बुसान फिल्म फेस्टिभलमा सहभागी हुनको लागि नेपालदेखि पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरूलाई पुनः एकपटक दक्षिण कोरियामा स्वागत गर्न चाहन्छु। सायद उहाँहरूको छिट्टै नै फेरि नेपाल फिर्ती हुँदै होला, शुभ यात्रा पनि भन्न चाहन्छु। मैले यो स्वागत गरिरहँदाखेरि आफैलाई एउटा गर्व हुन्छ, गर्वान्वित महसुस गरेको छु। यहाँहरूसँग यो कोरियाको बसाइको क्रममा यो खालको प्रकृतिको कार्यक्रम आज एरेन्ज भयो, व्यवस्थापन भयो, पक्कै पनि हाम्रो लागि एउटा सुवर्ण अवसर हो। नेफिन कोरियाले जे जस्तो परिस्थिति भए तापनि छोटो समयमा यो व्यवस्थापन गर्ने प्रयास गर्यो, यो नै हाम्रो लागि एउटा उपलब्धि हो भन्ने हामीले महसुस गरेका छौँ। र यो हाम्रो निमन्त्रणालाई, हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएर सम्मान ग्रहण गरिदिनको लागि यहाँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो र तपाईँहरूको तर्फबाट हाम्रो समुदायको लागि, समाजको लागि र सिङ्गो मुलुकको लागि जुन हिसाबले पहिचानजनित कुराहरू जुन जुन क्षेत्रबाट गर्न सक्नुहुन्छ त्यति क्षेत्रबाट, त्यति भूमिकाबाट चलचित्रको माध्यम, अब सबैभन्दा ठुलो परिवर्तनको माध्यम भनेको सांस्कृतिक क्रान्ति नै हो। सांस्कृतिक क्रान्ति बिना मुलुक परिवर्तन हुँदैन भन्ने खालको एक खालको कथन पनि छ। त्यस हिसाबले गर्दाखेरि पनि चलचित्रको माध्यमद्वारा हाम्रो समाजमा दबिएर, लुकिएर, पिछडिएर, अप्ठ्यारा र कुना कन्दारामा रहेका विशेष कुराहरू यहाँ उकाल्ने प्रयास गर्नुभएको छ। त्यो प्रयास नै हाम्रो एउटा सम्पत्ति हो, हाम्रो समाजको, हाम्रो समुदायको र राष्ट्रको गहना हो। र त्यो चिजलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु र त्यसलाई चाहिँ प्रमोसन गर्दै अगाडि लैजानु हाम्रो दायित्व पनि हो। त्यो कारणले गर्दा तपाईँहरूले जुन स्थानबाट, जुन तौरबाट काम गर्नुभएको छ, यसो सुन्दाखेरि कता कता आफैलाई यस्तो पनि सम्भव होला र भन्ने त्यो महसुस हुन्छ। तर गर्दै जाँदाखेरि हुँदो रहेछ भन्ने कुरा आज यहाँहरूको कोरियासम्मको यात्राले यो बुसान फिल्म फेस्टिभलमा तपाईँहरूको जुन सहभागिता रह्यो, होइन, उत्कृष्ट एउटा सहभागिता रह्यो, यो सहभागिता नै त्यसको गतिलो उदाहरण हो। र अन्य आजको दिनमा मात्रै नभइकन इतिहासदेखि नै, विगतदेखि नै यहाँको एउटा क्रियाशीलता जुझारुकताका साथ अगाडि बढेको रहेछ। त्यो जुझारुकता अझै पनि क्रियाशील रहिरहोस् र त्यो जुझारुकतालाई निरन्तरता दिने क्रममा हामीले गर्न सक्ने सरसहायता, हामीले गर्न सक्ने, थप्न सक्ने इँटाहरू हामी पनि थप्ने प्रयास गर्नेछौँ। जुन माध्यमद्वारा हाम्रो समुदायलाई माथि उठाउनु छ, त्यो सम्भावना जहाँ जहाँबाट छ त्यही त्यहीँबाट प्रहार गर्ने हो। यो प्रहार गर्ने क्रममा चलचित्रको माध्यमद्वारा, अभिनयको माध्यमद्वारा, होइन, एक खालको थुप्रै खालको परिस्थितिहरूलाई स्वीकार्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई अझै थप प्रगतिको लागि शुभकामना र यहाँहरू आज जो जो यहाँ पाल्नु भएको छ सम्पूर्णलाई हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वरिष्ठ उपाध्यक्ष श्री सुखराज बमजनज्यूलाई शुभकामना मन्तव्यको निमित्त। र अब भने म यहाँनिर फेरि पुनः आसन ग्रहण कार्यक्रमतिर फर्कन चाहन्छु र हामी बिचमा भर्खरै मात्रै उपस्थित हुनुभएको छ नाट्य कलाकार एवं नायिका श्री पशुपति राईज्यूलाई विशेष आसन ग्रहण गर्न हार्दिक निमन्त्रणा गर्दछु। र त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो नेफिन कोरियाका साँच्चीकै सल्लाहकार जुन पदको चाहिँ त्यो डिजर्भ गर्न र उहाँले साँच्चीकै सुझाव एकदम रचनात्मक सुझाव सल्लाह दिने सल्लाहकार हुनुहुन्छ। अर्को अनि बौद्धिक व्यक्तित्व, सफल व्यवसायी श्री ध्यानराजज्यूलाई पनि म
ए मेरो पो कुरा गरेको।
अब भने म पुनः चाहिँ मन्तव्यलाई नै अगाडि लान चाहन्छु र अब भने शुभकामना मन्तव्यतिर अगाडि बढ्न चाहन्छु र त्यसको निमित्त म सबैभन्दा पहिला म जातीय संस्थाको अध्यक्षबाट जान चाहन्छु र थारू कल्याणकारी सभा दक्षिण कोरियाका अध्यक्ष श्री शिवशङ्कर महतो थारूज्यूलाई बधाई तथा शुभकामना मन्तव्य व्यक्त गर्नु निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबैमा राम राम, नमस्कार। आज आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाद्वारा बधाई तथा सम्मान कार्यक्रमका सभापतिज्यू, संरक्षकज्यू, त्यस्तै नेपालबाट आउनुभएका हाम्रा निर्माता, निर्देशक, एडिटर, नायिकाजीमा अथवा सम्पूर्ण यहाँ उपस्थितमा फेरि पनि राम राम भन्न चाहन्छु। नेपालमा जस्तै सांस्कृतिक यो चलचित्र मार्फतबाट हाम्रो संस्कृतिहरू झल्काइरहेछ, उहाँहरूले एकदम सम्मानजनक चिज हो। धन्यवाद।
हस्, धन्यवाद। माफ गर्नु, म पुनः यहाँ आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु।
अतिथि आसन ग्रहण क्रममा इतर आवाज साहित्य दक्षिण कोरियाका प्रतिनिधि श्री दिपा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी शुभकामना मन्तव्यको क्रममा शेर्पा सङ्घ दक्षिण कोरियाका अध्यक्ष श्री दोर्जी शेर्पाज्यूलाई म आफ्नो बधाई तथा शुभकामना मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आजको यस बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस आदिवासी महासङ्घका कलाकार तथा संरक्षकज्यूहरू, त्यस्तै गरेर भर्खरै मात्र नेपालबाट आउनुभएका गाउँ आएको बाटो भन्ने चलचित्रका निर्माता, निर्देशक एवं कलाकारज्यूहरू, त्यस्तै गरेर विभिन्न जातीय सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर यस कार्यक्रमका आयोजक कमिटीका साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म के भन्न चाहन्छु भने सर्वप्रथम त म के भन्न चाहन्छु भने नेपालको वर्तमान अवस्थाको बारेमा त यहाँहरू सम्पूर्णलाई जानकारी अवगतको विषय हो।
जाने बाटो छैन, पर जाने बाटो।
नेपालको वर्तमान अवस्थाको बारेमा भन्नुपर्दा राजनीतिक अस्थिरता, अत्यधिक महँगी, त्यस्तै गरेर भ्रष्टाचार, बेरोजगार जस्ता विभिन्न किसिमको समस्याहरूबाट पीडित भएर विदेशी बाध्य भइरहेको अवस्थामा र आर्थिक समृद्धिको सपना बोकेर प्रवासी भूमिमा रात दिन सङ्घर्ष गरिरहेको अवस्थामा, त्यस्तै गरेर प्रवासमा रहेर आफ्नो जन्मभूमि नेपालको विकृति, विसङ्गति र बेथितिहरूलाई सामाजिक सञ्जालको जोस्किलाबाट अत्यन्तै सूक्ष्म ढङ्गले हेरिरहेको अवस्थामा नेपाली राजनीतिज्ञहरूको भाषण कला र नेपाल सरकारको चल्ती कला देखेर वाक्क दिक्क र हैरान भइरहेको अवस्थामा नेपाल राष्ट्रकै गहनाको रूपमा चिरपरिचित कलाकारहरूको गायन कला र नृत्यकलाद्वारा आज अन्तर्राष्ट्रिय बजारमा एक किसिमको तरङ्ग मचाइरहेको सुसमाचार सुन्न पाउँदा हामी समग्र नेपाली समुदायहरूमा चाहिँ एक किसिमको हर्षको किरण छाइरहेको अवस्था मैले महसुस गरिरहेको छु। किनकि अहिलेको यो डिजिटल युगमा, अहिलेको यो कम्पिटिसनको जमानामा पनि नेपाल जस्तो कन्ट्रीबाट चाहिँ प्रतिनिधित्व गर्दै टोरोन्टो इन्टरनेसनल फिल्म फेस्टिभल जस्ता प्रोग्रामहरूमा भाग लिन पाउनु भनेको हामी समग्र नेपाली समुदायका लागि निकै नै ठुलो अपर्च्युनिटीको विषय हो। त्यस कारणले यहाँहरूले गर्नुभएको दृढ सङ्कल्प र विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको नेपाली सिनेमाको क्षेत्रमा गर्नुभएको महत्त्वपूर्ण योगदानको हामी उच्च कदर गर्दै मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै अन्त्यमा आगामी दिनहरूमा यहाँहरू चाहिँ अझै सशक्त ढङ्गले अगाडि बढ्न सकोस् र अझ थप सफलताहरू हासिल गर्नु भन्ने मेरो छोटो भनाइ अन्त्य गर्दछु।
हस् त धन्यवाद शेर्पा सङ्घ दक्षिण कोरियाका अध्यक्ष श्री दोर्जी शेर्पाज्यूलाई आफ्नो बधाई तथा शुभकामना मन्तव्य राख्थे। र त्यसै गरी म पुनः फेरि आसन ग्रहणको कार्यक्रमतिर फर्कन चाहन्छु र आसन ग्रहणको निमित्त गाउँ आएको बाटो चलचित्रका युवा निर्देशक श्री मिन्सो लिम्बुज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुनः म मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र अतिथि मन्तव्यको क्रममा तमुदी दक्षिण कोरियाका प्रतिनिधि एवं दक्षिण कोरियाका केन्द्रीय कोषाध्यक्ष श्री तेज गुरुङज्यूलाई
बाहिर जानुभयो, त्यहाँ इमेज पऱ्यो।
ओके, ठिकै छ। अब भने म आदिवासी जनजाति सम्बद्ध संस्थातर्फ बढ्न चाहन्छु र त्यसको निमित्त म इतर आवाज साहित्य समाज दक्षिण कोरियाका प्रतिनिधि दिपा राईज्यूलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त नमस्कार। उपस्थित अगाडि स्टेजमा बसिरहनु भएको सम्पूर्ण मैले मान्नुहुने अग्रजहरू हुनुहुन्छ, दाजुहरू, साथै नेपालबाट आउनुभएको हाम्रो समुदायलाई एउटा यो स्थानसम्म पनि हाम्रो समुदाय पुगेको छ भनेर एउटा गर्व महसुस गराउनु हो। यहाँहरू सम्पूर्ण टिमलाई एकमुष्ट नमस्कार गर्छु। यो गाउँ आएको बाटो चलचित्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी जोडिन पाएको थियौँ सुरुदेखि नै। सुरुमा मैले थोरै प्रसङ्ग जोडेँ, यो प्रसङ्ग जोड्नुपर्छ जस्तो पनि लागेर उहाँहरूले स्वागत र बधाई दिनु भन्नुभएको थियो। मैले चाहिँ यो प्रसङ्ग जोड्नु मन लागेर थोरै समय लिन्छु, त्यसको लागि चाहिँ माफी चाहन्छु। लगभग यो गाउँ आएको बाटो चलचित्र निर्माण हुँदै गर्दाखेरि, टिमवर्क हुँदै गर्दाखेरि नेपालबाट हाम्रो इनुमा राई भन्ने जो खोटाङको हुनुहुन्छ बहिनी, उहाँबाट चाहिँ सुरुमा म र सुषमालाई चाहिँ कुरा आएको थियो, यस्तो यस्तो विषयमा चलचित्र बन्दैछ, तपाईँहरूले चाहिँ किराँत र यायोखा कोरियामा को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो बारेमा बताइदिनुहोस् भनेर भन्नुभएको थियो। अनि हामीले यो कुरा सुषमा र मैले योभन्दा 11औँ कार्य समितिमा म र सुषमा दुईजना थियौँ। दुईजनाले कुरा राख्दाखेरि चाहिँ के भन्नुभएको थियो भने कोरियाको बारेमा चाहिँ जिम्मा लिनु भनेर भन्नुभएको थियो। हामी इनुमाले गर्दाखेरि हाम्रो प्रोड्युसर हाम्रो आमोद सरसँग जोडिएको थियौँ। त्यहाँदेखि उहाँहरूसँग कुरा गर्दाखेरि अनि म चाहिँ हाम्रो आदरणीय दाजु नवीन सुब्बा दाजुसँग चाहिँ जोडिएको थिइनँ। दाजुसँग चाहिँ सुषमाको कन्ट्याक्ट भएकोले गर्दाखेरि म चाहिँ यता आमोद सरसँग मात्रै थिएँ। अनि बिचमा यो सुटिङ भइराख्दाखेरि बिचमा के भएर हामी कन्ट्याक्टलेस भएको थियौँ। त्यस पछाडि फेरि उहाँहरूसँग जोड्यौँ। अनि उहाँहरूले चाहिँ कोरियाभरिको चाहिँ फिल्म प्रदर्शनदेखि लिएर हरेक कुरा चाहिँ हामीलाई जिम्मेवारी जस्तै नै दिनुभएको थियो। तर हामीले चाहिँ उहाँहरूले गर्नुभएको अपेक्षा स्वरूप चाहिँ हामीले गर्न पाएन, यहाँको त्यस्तै पऱ्यो भनौँ न। त्यस पछाडि हामीले बिचमा उहाँहरूसँग पुरै नै कन्ट्याक्टलेस जस्तै नै भएको थियो। अनि उहाँहरू आउने कुरा पनि केही दिन अगाडि मात्रै, केही दिनभन्दा पनि केही हप्ता अगाडि सुनेको थियौँ। यो बिचमा चाहिँ हामीले किराँत र यायोखा दक्षिण कोरियाको 11औँ कार्य समितिमा हुँदाखेरि साथीहरूसँग सल्लाह गर्दाखेरि एउटा संस्थामा बसिसके पछाडि सबैको सोच विचार एउटै हुन्छ भन्ने हुँदैन रहेछ। जति पनि हामीले यायोखाबाट चाहिँ नभइकन हामीले चाहिँ यायोखाभित्रको मान्छेहरू जति पनि हुनुहुन्छ यो गाउँ आएको बाटोमा चाहिँ तपाईँहरूले हातमा हात दिनुहुन्छ भने चाहिँ हामीलाई दिनुहोस् भन्दाखेरि उहाँहरूले कतिजनाले चाहिँ उहाँहरूको नाम यहाँ सबै लिन सकेन, उहाँहरूले चाहिँ हामीलाई सहयोग भनेर हामीले उठाएर केही रकम चाहिँ हामीले यो फिल्मको लागि दियौँ। यो चाहिँ हामीले आफ्नो व्यक्तिगत तर्फबाट मात्रै भनेर दिएको थियौँ। अनि त्यो बिचमा चाहिँ अब हामीले उहाँहरूले गर्नुभएको अपेक्षा स्वरूप हामीले गर्न पनि पाएनौँ। मैले यहाँनिर कुरा राखिराख्दाखेरि चाहिँ म इतर आवाज साहित्य समाजको प्रतिनिधि गरेर आउँदाखेरि मैले यायोखाको कुरा निकालेकोमा तपाईँहरूसँग क्षमा पनि चाहन्छु। यो कुरा चाहिँ मैले भन्नु पर्थ्यो, किनकि उहाँहरूले गर्नुभएको अपेक्षा स्वरूप हामीले गर्न पनि पाएन र बिचमा कन्ट्याक्ट नभएकोले गर्दाखेरि उहाँहरूमा चाहिँ त्यो एउटा हुन्छ नि कुनै व्यवस्था गरेको भन्ने भान नहोस् भनेर चाहिँ मैले यहाँ भनिराखेको छु। सर्वप्रथम त अब यो गाउँ आएको चलचित्र अन्तर्राष्ट्रिय स्तर दुई ठाउँमा, एउटा क्यानाडा र एउटा यो कोरियामा जुन चलचित्रले जुन ठाउँमा आएर एउटा स्थानमा सायदै दोस्रो पटक हुनुपर्छ होला नेपाली चलचित्र यो बुसान फेस्टिभलमा आएको, मैले जानकारी पाएअनुसार दोस्रो हुनुपर्ला सायदै त्यो, त्यसमा म अलिकति अनभिज्ञ भएँ। यो अन्तर्राष्ट्रिय स्तरमा आएर अन्तर्राष्ट्रिय स्टेजमा यो स्थान पाउनु भनेको चाहिँ एकदमै खुसी लाग्छ, किनकि यो अनुहार भनेको हाम्रै पहिचानको अनुहार हो। योभन्दा बाहिरको अनुहार खासै देखेको छैन फिल्ममा। हुनुहुन्छ होला बाहिर कामहरू गर्दाखेरि विदेशी अनुहारहरू छ होला, तर कस्तो लाग्दो रहेछ भने हाम्रै यो समुदायको अनुहार देखिराख्दाखेरि र नेपालदेखिको यात्रा क्यानाडा पछाडि यहाँ कोरियामा आइपुग्नु भनेको चाहिँ हाम्रो यो पुरै समुदायलाई नै एकदमै त्यो सिरै उचाल्ने काम गरिराख्नु भएको जस्तो।
त्यसको लागि चाहिँ एकदमै धेरै धेरै आभार गर्छु यो सम्पूर्ण गाउँ आएको बाटो टिमलाई। अनि हामीले अझै पनि गर्नुपर्ने कामहरू धेरै होला यो टिमसँग। हामीले संस्थागत रूपमा नभए पनि व्यक्तिगत रूपमा यहाँहरूसँग हातेमालो गर्ने नै छौँ। नेपालमा त रिलिज भएको छैन। रिलिज भए पश्चात कोरियाको लागि तपाईँहरूले केही सहयोगहरू अपेक्षाहरू गर्नुहुन्छ भने हामी यहाँबाट बसेर तपाईँहरूको सहयोगलाई चाहिँ हामी एकदमै मनैबाट सहयोग गर्ने बाचा गर्छु। फेरि पनि यो गाउँ आएको बाटो टिम जति पनि चलचित्रको टिम हुनुहुन्छ उहाँहरूलाई एकदमै बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद कवि साहित्यकार श्री दिपा राईज्यूलाई यस चलचित्रको हल्का पृष्ठभूमि सहित आफ्नो मन्तव्य राखिदिनु भएकोमा। र पुनः म आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु र आसन ग्रहण क्रममा नेपाल तामाङ घेदुङ सङ्घ दक्षिण कोरियाकाबाट प्रतिनिधिको रूपमा पाल्नुभएका घेदुङका सदस्य श्री पूर्ण तामाङज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र म पुनः मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु र मन्तव्य क्रममा तौदी दक्षिण कोरियाका प्रतिनिधि एवं नेफिन कोरियाका केन्द्रीय कोषाध्यक्ष श्री तेज गुरुङज्यूलाई बधाई तथा शुभकामना मन्तव्य छोड्न चाहन्छु।
आउँदै हुनुहुन्छ आउँछ, जो अगाडि आउँछ उसले भ्याउँछ।
धन्यवाद। यस बधाई तथा सम्मान कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साथै गाउँ आएको बाटोका विशिष्ट अध्यक्षज्यू, अतिथिज्यूहरू सम्पूर्णलाई र सम्पूर्ण उपस्थित अध्यक्षज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट सयालो नमस्कार। अब आज यस सम्मान कार्यक्रममा कस्तो अरे, अब जनजाति, हामी जनजातिको चाहिँ एकदम भाषा सबै प्रस्फुटन गर्ने चाहिँ गरिदिनु हुने अतिथिज्यू, उहाँहरूलाई चाहिँ हामी चाहिँ एकदम सम्मान गर्न चाहन्छौँ। त्यही सम्मान पनि आज हामीले थोरै भए पनि अब अझै मेरो विचारमा चाहिँ अझै यो सौलमोहन 100 गरेर सम्मान गर्नु पाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा पनि थियो। सायद अब नेक्स्ट टाइम चाहिँ अब त्यसो गरिदिनु होला, तपाईँहरूले त्यो समय मिलाइदिनु होला भन्न चाहन्छु। अरू चाहिँ अब यहाँहरूलाई बधाई तथा शुभकामना दिँदै मेरो दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद तेज गुरुङज्यूलाई। र म अब भने भर्खरै आसन ग्रहण गर्नुभएका नेपाल तामाङ घेदुङ दक्षिण कोरियाका प्रतिनिधि श्री पूर्ण तामाङज्यूलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउनुभयो। धन्यवाद कार्य सञ्चालकज्यू। यस गाउँ आएको बाटो चलचित्रका निर्माता, निर्देशक एवं कलाकारहरूलाई बधाई तथा सम्मान कार्यक्रममा सहभागी तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत र नेपाल तामाङ घेदुङको तर्फबाट लसो फ्याफुल्ला। विशेष त मलाई चाहिँ अब यो चलचित्रबारे र कार्यक्रमबारे पनि खासै धेरै जानकारी नभएको र यस कार्यक्रममा उपस्थित चाहिँ भएको, तर कार्यक्रमबारे खासै जानकारी नभएकोले आफ्नो शब्दहरू पनि अब यसै बोलिराख्नु पनि भएन। त्यही कारणले तपाईँहरूको कार्यक्रम सफलताको शुभकामना दिँदै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब भने म आदिवासी जनजाति संयुक्त शाखातर्फ लाग्न चाहन्छु र त्यसको निमित्त म माफ गर्नुहोला, आगोले टेक्छ योद्धा नामक गजल सङ्ग्रहका लेखक, कवि, गजलकार, साहित्यकार आदरणीय श्री दिनेश राई मुन्डेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख्नु हुन निमित्त हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालक। आज बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथि निर्देशक नवीन सुब्बा दाजु, त्यसै गरी निर्माता आमोद राई दाजु, त्यसै गरी पशुपति राई दाजु र निर्देशक साथीहरू र यहाँहरू सम्पूर्ण उपस्थित सम्पूर्णमा मेरो सेवाहरू र समावेशी अभिवादन। यो फिल्म अब हेर्न पाइएको छैन होइन, तर हाम्रो नवीन सुब्बा दाजुले चाहिँ निर्देशन गर्नुभएको फिल्म नुमाखुम भन्ने चाहिँ मैले हेरिसकेको छु। त्यो फिल्म हेर्दाखेरि धेरै कुराहरू मैले अहिले सम्झिन्छु र धेरै कुराहरू बिर्सेको छु होला सायद।
नेपालमा चलिरहेको जुन खालको ट्रेन्ड फिल्म बनाउने एउटा ट्रेन्ड थियो, एउटा हिन्दी फिल्मबाट चाहिँ कपी गरेर एउटा राजेश हमालको चाहिँ पोस्टर राखेर जसरी दर्शकहरूलाई तान्ने खालको त्यो खालको एउटा ट्रेन्ड 30-40 वर्षसम्म होइन चल्यो सुरुवाती कालदेखि। त्यहाँदेखि तपाईँको जब नुवाखुम फिल्म आयो, त्यो यसले चाहिँ वास्तवमा नेपालमा भएको स्थानीय मौलिक कथाहरूलाई चाहिँ टिप्न थालियो। त्यहाँदेखि अब दयाहाङ राईहरूको अनि हाम्रो दिदीहरू जस्तो पशुपति दिदीहरू जस्तो चाहिँ उहाँहरूको उदय पनि सुरु भयो। त्यो सँगसँगै राजनीतिक परिवर्तनहरू पनि भएर हो। जनयुद्ध जुन 10 वर्ष जनयुद्ध काल थियो त्यो समाप्त भइसकेपछि गाउँ गाउँमा भएका कथाहरूलाई उहाँहरूले चाहिँ एउटा सिर्जना मार्फत र साहित्य मार्फत फिल्म मार्फत पनि ल्याउन जब थालियो, त्यसपछि अलिकति अब चाहिँ नेपालमा मौलिक कथाहरूलाई बनाइएको बुनिएको कथाहरूबाट बनेको फिल्महरू पनि व्यावसायिक हिसाबले चल्छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि यसले अवार्डहरू जित्न सफल हुन्छन् भन्ने खालको त्यो एउटा मान्यता, एउटा भाषाको चाहिँ विकास हुँदै आइरहेको छ। यो मानेमा म विशेष गरी हाम्रो निर्देशक दाजु नवीन सुब्बा दाजुलाई हार्दिक बधाई नै व्यक्त गर्दछु र हाम्रो कलाकारहरूको पनि त्यति नै एउटा महत्त्वपूर्ण खालको भूमिका अभिनय कला र त्यसमा फिल्म बनाउनको लागि ठुलो जोखिम मोलेर चाहिँ एउटा लगानी गर्ने त्यो पनि ठुलो एउटा ऊ हो, एउटा के भन्छ साहस हो होइन। उहाँहरूलाई सबैलाई एकमुष्टमा म यहीँबाट उभिएर हार्दिक बधाई व्यक्त गर्दै र आज यो हाम्रो सानो भेलाले यहाँहरूलाई सम्झेर हाम्रो आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा शुभकामना, हार्दिक शुभकामना भन्दै यो कार्यक्रमलाई शुभकामना भन्दै म मेरो दुई शब्द यही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद साहित्यकार श्री दिनेश राई निजाईज्यूलाई आफ्नो शुभकामना मन्तव्यको निमित्त। अब भने म सल्लाहकारतर्फ अगाडि बढ्न चाहन्छु र मन्तव्यको निमित्त सल्लाहकार नेप्लिन कोरियाका केन्द्रीय सल्लाहकार श्री शमशेर पाण्डे हुनुहुन्छ आफ्नो शुभकामना मन्तव्य राख्न निम्ति
सबैलाई सेवा हो, नमस्ते। नेपालदेखि आउनुभएका कलाकारहरू र गाउँ आएको बाटो चलचित्रका निर्माता निर्देशक कलाकारहरूलाई मेरो तर्फबाट र चुम्लुङकै तर्फदेखि पनि अध्यक्ष सेवा जनाउँछु। र आज सानो के अरे चुम्लुङको भाइहरू चाहिँ आज विशेष कामले गर्दा आउनु सक्नु भएन, मलाई भन्नुभएको थियो, त्यहाँ आउनु सकेन भने तपाईँ नै भनिदिनु भएको थियो। र पूर्वाञ्चलको सल्लाहकारदेखि नै चुम्लुङको संरक्षणमा पनि तपाईँ सबैलाई सेवा नमस्ते। विशेष तर यो के अरे यो फिल्म सम्बन्ध बारेमा त उहाँहरूको त एक जमाना अगाडि नै तरेवा फिल्मदेखि सुरुवात गर्नुभएको हो। तरेवा फिल्म हुनुभन्दा अगाडिको त हामीले भन्दाखेरि एउटा दुःख लाग्दो नै छ। उहाँले पञ्चायतकालदेखि पिछिएर बसेको आदिवासी जनजातिहरू उहाँको पहिलो फिल्म तरेवादेखि हामीलाई चिनाउँदै आएको लिम्बू समाज, साथै जातीय संस्था, जाति सबैलाई चिनाउन आएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि अब उहाँसँग त पहिलोपल्ट भेट पनि हो, चलचित्रमा देखे हो, र पहिलोपल्ट भेटाउँदा अति खुसी लाग्यो। त्यसमा पनि उहाँले गर्दै गएको दुःख देख्दाखेरि तपाईँ हामीले देख्दाखेरि फटाक जस्तो सम्झिन्थ्यौँ होइन। अब त्यो कालमा मैले पनि अलिअलि भोगेको हो। पञ्चायतकालमा 36 सालभन्दा अगाडि त तपाईँ हामीलाई त त्यहाँको राज्यले, त्यहाँको प्रशासनले तपाईँको भाषा, तपाईँको लिपि कुनै ठाउँमा खोज्ने अधिकार थिएन। यो ठाउँमा आएर हामीले उहाँहरूले यो ठाउँमा चलचित्रलाई विश्वभरि चिनाउँदाखेरि त आदिवासी जनजाति मात्रै नभएर नेपालकै सबैभन्दा धनी के अरे कला भएको एउटा ठाउँमा उहाँले पुर्याउँदाखेरि हामीलाई अति नै खुसी लाग्छ। त्यो कुरो मलाई कसो लाग्छ भने त्यतिखेर मैले भोग्दा उहाँले त भोगिसक्नु भएको छ, त्यतिखेर मैले पनि भोगेको हो। आफ्नो भाषालाई, आफ्नो लिपिलाई पढ्दाखेरि मलाई पनि खेताएकै हो सानो उमेरमादेखि नै। अब त्यसपछि हुँदै हुँदै उहाँले त्यो ठाउँमा पुर्याउनु भयो। त्यो ठाउँमा पुर्याएर हामीले यहाँ दक्षिण कोरियासम्म दुईपल्टसम्म आएर उहाँले हामीले परिचय देखाएर यो मात्रै नभएर मैले हामीले कस्तो सोचेको थियौँ भने एउटा केन्द्रले आउँदा हामीलाई एउटा खबर मात्रै आएको भए एउटा प्रशिक्षण नै राख्ने बेलुका त्यो प्रोग्राम नै हामीले सोचेका थियौँ। त्योसम्म पुर्याउन सकिएन। तपाईँहरूले म जस्तो अब हिजो अस्ति कुरा हुँदाखेरि एउटा तपाईँले सम्मान दिने, हरेक कुरो देखाइदिने भन्ने हाम्रो बाध्य थियो। त्यसमा हाम्रो अब चुम्लुङबाट अलिकति आतङ्कवाद हाम्रो समाचारमा बाघ लाग्दाखेरि हामीले त्यसमा क्षमा प्रार्थी छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँले फिल्म यो अब अस्तिकोदेखि लिएर नयाँ फिल्महरू देखाउँदा कुनै पनि हामीलाई समाचार दिनुभयो भने केही अलिक हामी पनि तयारी हुन सक्छौँ। किनभने अब विदेश ठाउँमा मैले पनि खुसी गरेर हुँदैन, साहुको अन्डरमा बसेको हुन्छ र कोही आज हिजो भेट भयो, आज काममा लागिसकेका हुन्छ, कोही त्यसले कोही भेला हुन सकिएन। अब जस्तै हामीले यसलाई आदिवासी जनजातिले योसम्म हामीले खबर दिएर हामीले भेटाइदिन सकेको कुरो एउटा गौरव लागेको छ मलाई। यो पनि नभएको भने हामी चिनजान नहुने थियौँ। र सबैजना अलि धेरै भेला भइदिए अलिक पछि राम्रो लाग्थ्यो। तर छोटो समयले गर्दाखेरि तपाईँहरूलाई परिचय मात्रै भयो। यसैलाई परिचय मात्रै नसम्झेर तपाईँ नेपालमा गएर पनि हाम्रो सबैको संस्था सबैको एउटा उद्धार होस् भन्ने तपाईँहरूले सोचिदिनुहोस् भन्दै म भन्छु।
धेरै धेरै धन्यवाद श्री सल्लाहकार शमशेर पान्जा तिमुज्यूलाई याक्नु चुम्लुङ तर्फबाट र सल्लाहकार तर्फबाट यहाँले आफ्नो शुभकामना मन्तव्य राख्नुभएकोमा। र त्यसै गरी म नेफिन कोरियाका सल्लाहकार एवं नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिक्स कोरियाका अध्यक्ष श्री गोकुल थुकलज्यूलाई आफ्नो बधाई तथा शुभकामना मन्तव्य राखिदिनु निमित्त म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमको लागि। खासै होइन, ठिकै छ, म यहीँबाट भनिदिन्छु। के अरे अतिथिगणहरू, खासै भन्नुपर्ने नि खासै केही कुरा छैन। नवीन दाईलाई चाहिँ मैले 2011मा उहाँले चाहिँ हाम्रो नेपालमा इन्डिजिनस फिल्म फेस्टिभल सुरु गर्दाखेरि चिन्जान भएको। मैले चाहिँ त्यतिखेर भर्खर भर्खर ब्याचलर सकेर अनि के गर्ने के गर्ने भन्दा 170 क्यामेरा हुन्थ्यो। 170 भनेको हाम्रो एडिटरहरूलाई थाहा होला। 170 क्यामेराबाट एउटा ठाउँमा घेवा हुँदो रहेछ मेरो आफ्नो कम्युनिटीको। अनि घेवा भनेको चाहिँ यो रिचुअल हो क्या हाम्रो, यो भन्नाले क्रिया काजक्रिया, त्यस्तो खिचेर एउटा डकुमेन्ट्री बनाएको थिएँ मैले 2011मा। अनि त्यतिखेर चाहिँ त्यो कसरी बन्छ भन्ने पनि थाहा थिएन कि, बिजुली यस्तो जाने कि यस्तो मानिँदैन कि अब त्यो के भन्छ कम्प्युटर चाहिँ त्यतिखेर पेन्टियम 4 हो कि के भन्ने हुन्थ्यो कि, धेरै हाम्रो एकदम स्लो। अनि बिजुली गएको गएको कि 12 घन्टा 15 घन्टा बिजुली जाने, राति राति उठेर एउटा एडिटर भाइ थियो, त्यो पनि प्र्याक्टिस गर्ने, हामी पनि प्र्याक्टिस गर्ने, कसरी गर्दाखेरि होला भनेर त्यतिखेर चाहिँ सिक्ने क्रममा थियौँ। त्यतिखेरदेखि चिनेको उहाँलाई चाहिँ मलाई के भन्नु मन लाग्यो भनेदेखि अरू कलाकार हुनुहुन्छ, आफ्नो ठाउँमा तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ। यो आफै यो जस्तो यो यस्तो Busan film festival, Toronto film festival भनेको चाहिँ यो चाहिँ संसारको ठुलो फेस्टिभलहरूमध्येमा पर्छ। त्यसमा पनि नेपालको फिल्म आउनु भनेको त हाम्रो लागि, नेपालीको लागि हामी प्राउड गर्ने ठाउँ छँदैछ होइन। र अरू कुरा भनेको चाहिँ मलाई लागेको चाहिँ जस्तै फिल्म फेस्टिभलहरू चाहिँ नेपालमा इन्डिजिनस फिल्म फेस्टिभल भनेर सुरु गर्नु भनेको एकदम ठुलो कुरा हो कि नेपालको सन्दर्भमा पनि। त्यतिखेर के अरे हिमालय ऊ ग्रुपले गर्थ्यो अर्को एउटा फिल्म फेस्टिभल नेपालमा, काठमाडौँ फिल्म फेस्टिभल भनेर गर्थ्यो। अर्को चाहिँ इन्डिजिनस फिल्म फेस्टिभल हुन्थ्यो प्रत्येक वर्ष। अहिले चाहिँ अघि कुरा गर्दाखेरि चाहिँ म पनि बिचमा विदेशमा भएँ, अनि उहाँ के भयो होला भनेर अलिक कुराकानी गर्दाखेरि चाहिँ अहिले चाहिँ बन्द भएको रहेछ। त्यो फिल्म फेस्टिभलले चाहिँ के गर्छ भनेदेखि हाम्रो कम्युनिटीको कल्चरलाई प्रिजर्भेसन गर्नको लागि राम्रै होला नराम्रो होला। जस्तो अहिले मैले त्यो घेवा हेरेँ भनेदेखि म आफैलाई हाँस उठ्छ के के गरेछु गरेछु होइन, तैपनि त्यो चाहिँ के भने मेरो कल्चरको काहीँ न काहीँ चाहिँ युट्युबभन्दा अझ अगाडिको टाइम हो कि त्यो भनेको। युट्युब त्यस्तो चलिसकेको थिएन, थिन चाहिँ थियो तर त्यस्तो चलिसकेको थिएन, अहिले त्यस्तो चलेको थिएन। एउटा खालको संरक्षण गर्ने वातावरण बनाउने कुरा रह्यो। त्यसरी नै हाम्रो कम्युनिटीको यो के भन्छ कल्चरलाई प्रिजर्भेसनको लागि देखाउनको लागि पनि बचाउनको लागि पनि यो आवश्यकता छ होला। अब नेफिनलाई धन्यवाद, यो कार्यक्रम गरिदिनु भयो र यसरी जोड्ने अवसर पाइयो। फेरि अर्को पटक पनि यसरी नै नवीन दाई जस्तो नवीन हामी नयाँ युवा पुस्ताहरूको पनि उहाँहरू हुनुहुन्छ, मिन्जुजी हुनुहुन्छ, उहाँहरूको जस्तो नि फिल्म आओस् र अर्को पटक पनि फेरि यसरी नै कुराकानी गर्न पाऊँ, यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। हस्, thank you.
धेरै धेरै धन्यवाद श्री गोकुल थुकल, नेफिन कोरिया सल्लाहकार एवं फोनिक्स कोरियाका अध्यक्षज्यूलाई। त्यसै गरी सल्लाहकार शुभकामना मन्तव्यकै क्रममा म अब भने पूर्वाञ्चल सरकार समाजका निवर्तमान अध्यक्ष एवं नेफिन कोरियाका सल्लाहकार आदरणीय व्यवसायी श्री अमृत राईज्यूलाई म आफ्नो शुभकामना एवं बधाई मन्तव्य राख्न हार्दिक अनुरोध गर्छु।
धन्यवाद चाहन्छु। यस संस्थाका आज बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदयज्यू, प्रमुखज्यू, नेपालबाट पाल्नुभएको विशिष्ट पाहुनाहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूप्रति मेरो सेवा सेवना नमस्कार भन्न चाहन्छु।
नवीन दाईको बारेमा कसले अब सबैले भनिसक्नुभयो, त्यो जोड्ने कुरै आएन होइन। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, चिन्नेले मजाले चिन्नुहुन्छ, नचिन्नेलाई आज चिन्ने मौका पाइयो। उहाँको लागि हामीले बधाई दिनुभन्दा पनि शुभकामना दिनुभन्दा पनि उहाँ जस्तो व्यक्तिलाई भेट्नु पाउने म चाहिँ खुसी लाग्छ। आज अस्ति एक दिन एकछिन भेट भयो, दाईसँग कुराहरू गऱ्यौँ र दाईलाई हामीले अब आउने दिनहरूमा के गर्नुहुन्छ, कसरी जानुहोस्, यसो हामी सुझाव दिनुभन्दा उहाँ आफै नै त्यो जान्नुहुन्छ। हामीलाई चाहिँ कसरी दौडाउने, नयाँ कलाकारहरूलाई कसरी लाने भन्ने कुरो मात्रै हो कि अब चाहिँ उहाँको चाहिँ जस्तो भाइ बहिनीहरू नयाँ आउनुहुँदैछ उहाँलाई दौडाउने काम गरिराख्नु भएको छ। हाम्रो समुदाय, हाम्रो जनजातिको लागि त उहाँ लडि नै राख्नु भएको छ। र धेरै मान्छे अघि भाइले भने जस्तै इन्डियाको फिल्मको उ गऱ्यो, पैसा कमाउने मिहिनेत गऱ्यो, त्यस्तो खालको अब उहाँले गर्नुहुन्न होइन। त्यो एउटा पैसाको लागि हुन्छ। हुन त अब लगानी लगाउने मान्छेलाई यति गाह्रो हुन्छ कि डर पनि हुन्छ नि। जस्तो अमुदजीलाई उहाँलाई डर कति एउटा आँट गरेर सास लिएर गर्नुभएको छ। उहाँसँग म सरी पनि भन्न चाहन्छु। हिजो अस्तिको कुरा भयो, 2019देखि मेसेज गर्नुभएको, हिजो अस्ति मात्रै मैले हेरेको छु, त्यसको लागि धेरै सरी उहाँसँग। दिपा बहिनीले भने जस्तै बिचमा त्यही हो, अलिकति कस्तो हुन्छ भने हरेक कुराहरूमा अलिकति उहाँले पनि खुलेर लेखिदिनु भए अलिक चासो हुन्थ्यो होला।
बाध्यताहरू केही हुन्छ नि अब।
अनि एउटा जानकारी एउटा परिचय जस्तो मात्रै भयो, तर उहाँ हङकङ बस्नुहुन्छ भने मलाई थाहा पनि थियो कि छन चाहिँ। तर यो फिल्मको बारेमा मैले धेरै पहिले नै सुनेको, धेरै पहिले नै मलाई पनि थाहा थियो। जस्तो दिपा बहिनीले भने जस्तो याखाको तर्फबाटै बोल्छु म चाहिँ। याखाले अब जति दिपा बहिनीले भने जस्तै हो, कुराहरू चल्यो, चलाएको पनि हो। यसमा हामीले खुलेर अब कस्तो हुन्छ भने टिम चेन्ज हुँदै जाँदाखेरि अब म अहिले भयो भने अर्कोचोटि आउने साथीहरूलाई कति कुराहरू यो अपुरो भएको छ पुरा गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले पनि सक्नुहुन्न। यस्तो कुराहरू चाहिँ भएको जस्तो लाग्छ मलाई। व्यक्तिगत तरिकाले बहिनीले भने जस्तै गरियो होला, तर संस्थागत तरिकाले गर्नु सकेन। यसको लागि म पनि याखाको तर्फबाट सरी भन्न चाहन्छु। जति हजुरहरूले जति गर्नुहुन्छ, हामी संस्था, हामी आदिवासी 12वटा जातीय संस्थाको हाम्रो एउटा यो एउटा छाता संस्था हो। तर आज हाम्रो समुदाय अलिक कम भयो किन भनेर भाइलाई पनि सोधेँ। सबैलाई पत्र काट्नु भयो भएन भनेको एउटा ग्रुप छ, हाम्रो ग्रुपमा मात्रै लेख्नु भएछ। तर किन हामीले गर्नु सकेन भाइहरूलाई हामीले दोष दिने होइन कि भर्खर छुटिसकेको छ, सबै आफ्नो काममा छ, यो उपस्थिति भइदिनु अलिक नसकेको म त्यसको लागि क्षमा चाहन्छु तपाईँहरूको हाम्रो आदिवासी यो संस्थाको तर्फबाट। आउने दिनहरूमा मलाई लाग्छ उहाँ नवीन दाइलाई त म भन्दै भन्दिनँ होइन, उहाँले नयाँ भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरू अगाडि बढाइदिनु होला। जस्तो हाम्रो भाइहरू हुनुहुन्छ, बहिनीहरू, तपाईँहरूले चान्स दिनुभयो भने अगाडि आउने हुन्छ। लुकेको कलाहरू धेरै छ नि नेपालमा पनि, तर सिकाउनु पर्यो होइन। उहाँहरूले पनि अलिकति ध्यान दिएर अब त्यही बाटोमा लाग्नु है, मलाई सपोर्ट गर्दैन, मलाई त उनी गर्नु भएन, पछि हट्यो भने आफ्नो कला हराउने हो। त्यो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। र अब हामीले अघि उहाँ भने जस्तै, भाइले भने जस्तै हेर्नु पाएर कति खुसी लाग्थ्यो होला, कहिले हेरौँ जस्तो पनि भएको छ। अब कोरियामा कसले गर्ने भन्ने कुरो, कोरियामा बसी हामी चलाउँछौँ, कसैले न कसैले ल्याउँछ ल्याउँछ जस्तो लाग्छ क्या मलाई। यही हामीले यही संस्थाले ल्याउन सक्छ होइन, अथवा याखाले अथवा कसैले भए पनि हामीले यो यहाँ कोरियामा देखाउने बात मैले पनि बोलेँ। अब कसैले ल्याएन व्यक्तिगत पनि गरौँला होइन, संस्थाले गरेन भने पनि, तर हेर्नुपर्छ। यो गाउँ आएको बाटोको अर्थै नै कस्तो छ भने मैले मेरो बिचमा अलिअलि सुनेको छु होइन, कुन कुन गाउँतिर बनाउने आफ्नो पहिचान, आफ्नो गाउँठाउँ रीतिरिवाज झल्काउनु भएको छ जस्तो लाग्छ। र यसमा हामीले म चाहिँ के लाग्छ भने हिजो अस्ति भर्खर जारी हेऱ्यो, दाइको धेरै मुभीहरू हेऱ्यो, उहाँको पनि हेऱ्यो, यहीँ कोरियामै हेरेको हामीले, र यो फिल्म पनि यहीँ कोरियामा हेर्नु पाऊँ भन्ने मलाई एकदम आशा छ। तपाईँहरूले एउटा के हुन्छ भने लगानी छ, प्रथम कुरो उहाँहरूलाई अब लगानी लगाउनु भएको छ, तपाईँले के हुन्छ भने भोलि बरु सबै आर्थिकको मात्रै पनि नहेरिदिनु होला, भोलि डिल गर्दाखेरि नमिल्यो भने त्यसमा समझदारीमा गइदिनु होला। हामीले जस तपाईँहरूलाई त्यति घाटा बनाउने तरिकाले त गरिँदैन जस्तो लाग्छ। र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यस्तो मुभीमा तपाईँले लगाइदिनु भयो, नवीन दाईसँग काम गर्नुभयो, एउटा विश्वासले गर्नु लगाउनु भएको छ नि, लगानी भनेको त्यति सजिलो छैन। अनि यस्तै हुँदाखेरि अब तपाईँहरूले म एउटा के लाग्छ भने जिस्किनु मन लाग्छ मलाई कहिले कहिले भन्नु, मेरो मनको कुरा पनि भनिरहेको तर हाँसेर भनेको हुन्छ कि हामी परदेशमा किन लाग्छौँ, विदेशी लागि बाध्यताले देशको स्थितिको हामी हिँडेको हो।
मेरो बसाइ 32 वर्ष कोरिया भयो, उहाँ दाईहरू उहाँ भाइहरू सबै छौँ है। कहिले कहिले यस्तो भन्नु मन लाग्छ कि हामी परदेश हिँडेको नेपालीको पनि कथाहरू कुनै ठाउँमा उतारिदिनु भयो भने राम्रो हुन्छ कि जस्तो पनि लाग्छ कि हाम्रै कोरियाकै उतार्नु भयो भने एउटा छ कि केही न केही त निस्किएला कि भन्ने लाग्छ। सुरुदेखिको अहिलेसम्मको गर्नुपर्ने एटीएदेखि कोरियामा नेपालीभित्र इलिगल बस्दै आएको हामी पनि अहिले 3000देखि लिएर अहिले 65,000 60-65,000 नेपाली भयो नि। के के घटना घट्यो होला, के के भयो होला जस्तो लाग्छ नि त। यो हाम्रो देश नेपालसँग एउटा जोडिएको कोरियामा चाहिँ किन हामीले सपना देखाउँछ मेरो घर परिवारलाई एउटा खुसीले राख्न सकिन्छ कि आर्थिक कुरोले गर्दा आउने हो। तर कति कुराहरू यहाँ घटिराखेको हुन्छ, आएको 2 महिनामा मान्छेहरू मरिराखेको छ होइन, दुःख लाग्छ बाध्यताले गर्दाखेरि। अब त्यही कारणमा कुनै दिन कसैले पनि उतार्ला अथवा तपाईँहरूले पनि कोसिस गर्नुभयो भने हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो पनि एउटा परदेशीको जीवन कहानी तपाईँहरूले गरिदिनु भयो भने त राम्रो लाग्छ। त्यसमा हामी केही होइन अलिअलि थोरै थोरै भयो भने त सहयोग गर्न सकिन्छ जस्तो लाग्छ। र यहाँ अब भोलि कहिले फर्किनु हुँदैछ तपाईँहरू? तपाईँ हङकङ जानुहुँदैछ भोलि त हजुर फर्किनुहुँदैछ। कोरियाको बसाइ लामै भयो तर हामीसँग अलिक छोटै भयो, को उता आफ्नो कार्यक्रममा आउनुभयो, त्यही पनि यहाँ भेटघाट भयो, खुसी लाग्यो हजुरहरूसँग। र आज एक दिनको बसाइ एकछिन रमाइलो पनि गरौँला, भोलिको लागि हजुरहरूलाई अहिले नै शुभयात्रा भन्न चाहन्छु। यति मात्रै मेरो दुई कुरा। धन्यवाद।
हस्, धन्यवाद सल्लाहकार श्री इन्द्र राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइका साथसाथै शुभकामना मन्तव्यको निमित्त। र अब हामी कार्यक्रमको मध्य भागतिर आइपुगेका छौँ र शुभकामना मन्तव्यकै क्रममा हाम्रो सल्लाहकार एवं बौद्धिक व्यक्तित्व ध्यान राईज्यू, तपाईँ यति अफिसभित्रै हुनुहुन्छ र यहाँ आउनु मिल्नुहुन्छ कि शुभकामना मन्तव्य राखिदिनु होला।
बोलाइदिनु त पहिले होइन, भित्रै छ भने बोलाइदिनु।
हुनुहुन्छ भने बोलाउनुहोस्, नत्र होस्, हुनुहुन्छ कि छैन हेर्नु त एकचोटि।
हुनुहुन्छ?
लु बोल्नु पनि दिनुहुन्न, एक घन्टा बोल्नुहुन्छ कि त्यहाँबाट।
ठिक छ। र त्यसो भनेपछि अब भने हामी अहिले मन्तव्यको क्रमलाई यहाँ थाती राख्दै अब भने हामी सम्मान कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। र सम्मान कार्यक्रमको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि र सभाध्यक्ष आदरणीय अध्यक्ष श्री भीषण राईज्यूलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्मानित हुनुहुने व्यक्तिहरू, र अलिकति योभन्दा पहिला म एउटा क्षमा पनि माग्न चाहन्छु।
एउटा
क्षमा कुन अर्थमा भन्दाखेरि हामीले बुसानमा जाँदै गर्दाखेरि अपुष्ट रूपमा समाचार पायो कि गाउँ आएको बाटो चारजना मात्रै व्यक्तित्व आउनु भएको छ भन्ने कुरो भयो र त्यही अनुसार त्यहाँ पनि देखियो, उहाँ सम्पादक एडिटरज्यू पनि आउनुभएको रहेछ।
ए उहाँ भाइ पनि हाम्रो
अब उहाँ अहिले थाहा भयो कि हामीलाई।
यो चाहिँ अहिले थाहा भयो।
अब उहाँलाई चाहिँ हामीले यो सम्मानपत्र हाम्रो पनि कमजोरी हो, अब उहाँहरूलाई आधिकारिक रूपमा को को आउनु भएको सोध्नु पर्थ्यो, त्यो हाम्रो तर्फबाट कमजोरी, त्यसलाई क्षमा चाहन्छौँ। हामीले चाहिँ अपुष्ट त्यो कुरालाई नै जानकारीलाई नै आधार मानेर त्यो अनुसार हामीले तयारी गऱ्यौँ, त्यसको लागि क्षमा चाहँदै म अब अगाडि बढ्न चाहन्छु।
त्यो पछि बनाएर पठाउनु।
र सम्मान लिइदिनु हुनको निमित्त म सबभन्दा पहिला यो बेहोरा पढेर सुनाउँछु। म यो प्रमाणपत्र
खाता ल्याउनुहोस्,
बहिनी खाना
तपाईँले हेल्प गर्नु, होइन यो पहिला उहाँलाई यो
उहाँ ल्याउनु, तपाईँ पढ्दै गर्नुहोस्।
एकजनाले खाता लगाइदिनु, एकजनाले।
अध्यक्षज्यूलाई दिनु, यो अध्यक्षज्यूलाई दिनु, प्रमुखले है, उता तपाईँको पछाडि हुनुहुन्छ। पहिला म यो बेहोरा चाहिँ पढेर सुनाउन चाहन्छु। तिनजनाको बेहोरा सेम छ, एकजना पढेर पढ्छ। विश्वका सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ। नेपाल आदिवासी जनजाति महासङ्घ, Nepal Federation of Indigenous Nationalities, गणतन्त्र कोरिया, सम्मानपत्र श्री नवीन सुब्बाज्यू, चलचित्र निर्देशक। नेपाली सिनेमा जगतका परम्परागत भाष्यहरूलाई चिर्दै खास गरी नेपाली रैथाने कथाहरूलाई रैथाने पात्रको माध्यमबाट नेपाली सिनेमाको मूलधारमा स्थापित गर्न साथै चलचित्रका माध्यमबाट आदिवासी भाषा, साहित्य, संस्कृति र परम्पराहरूलाई प्रवर्धन गर्दै समग्र चलचित्र उद्योगलाई समृद्ध बनाउन निर्देशनको विधाबाट यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री नवीन सुब्बाज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको आगामी दिनहरूमा थप उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2015 अक्टोबर 2023, दयाराम राणा मगर महासचिव, विशन राई अध्यक्ष। र सबभन्दा पहिला म खादाद्वारा दोसालाद्वारा सम्मान गरिदिनु हुनको निमित्त कार्यक्रमका अध्यक्ष एवं अध्यक्ष श्री फोटो अध्यक्ष विशन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँको सिक्रेट छ।
जोरदार तालीले साथ दिनुहोला। र त्यसै गरी यस सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त आजका कार्यक्रमको प्रमुख अतिथि एवं संरक्षक लोचन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दोस्रो वक्ताको लागि खादाद्वारा सम्मान गरिदिनु हुनको निमित्त म श्री आमोद राईज्यूलाई अगाडि मञ्चमा बोलाउँछु, चलचित्र निर्माता, र दोसल्लाद्वारा सम्मान गरिदिनु हुनको निमित्त म अध्यक्ष श्री विशन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस सम्मान पत्र वितरण गरिदिनु हुनको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि नेफिन कोरियाका संरक्षक आदरणीय श्री लोचन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री निङसु लिम्बुज्यू चलचित्र निर्देशकज्यूलाई यहाँ अगाडि मञ्चमा आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि दोसल्लाद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। र अब भने लास्ट छ, यसमा विवरण अलिकति फरक छ, म यो पढेर सुनाउँछु। श्री पशुपति राईज्यू, नाट्य कलाकार एवं नायिका, नेपाली सिनेमा जगतका साथै रङ्गमञ्चमा खास गरी नेपाली रैथाने कथाहरूमा रैथाने पात्रको रूपमा नाट्य अभिनय मार्फत आदिवासी भाषा, साहित्य, संस्कृति एवं परम्पराहरूलाई प्रवर्धन गर्दै समग्र चलचित्र उद्योग एवं रङ्गमञ्चलाई समृद्ध बनाउन नाट्यकार एवं नायिकाको विधाबाट यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री पशुपति राईज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा थप उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2015 अक्टोबर 2023। र सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त म यहाँ अगाडि मञ्चमा आइदिन पशुपति राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र दोसल्लाद्वारा सम्मान गरिदिनु हुन अध्यक्ष श्री विशन राईज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। र त्यसै गरी यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त म प्रमुख अतिथि श्री लोचन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँ अब त्यसै गरी अब सम्पादक गाउँ आएको बाटोको सम्पादक श्री सञ्जीव श्रेष्ठज्यूलाई खादाद्वारा सम्मान गरिदिनु हुन म विशेष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले पनि गरिहाल्यौँ न ल।
गर कि
यस्तो खाता छैन है एउटा। मैले पनि कस्तो अप्ठ्यारो भयो कि चारवटा मात्रै लिएर आएँ,
म कहाँ गइदिएँ
एउटा छैन है,
मिलाएर लगाऊ न।
अप्ठ्यारो भयो।
म के पो गर्नु कता पो गयो? ए ल
क्यामेराम्यान भन्नु न ल।
मिलाएर लगाइदिनु, मिलाएर लगाइदिनुहोस् हो।
मिलाएर म खिचिदिन्छु त।
उहाँ लिएर जाने भयो कि अरे उहाँ होइन।
चारवटा मात्रै लिएर आएँ क्या मैले। हामीले त यही भन्दा के सकिन्छ र।
छ भने अरूले नै गर्दा भयो।
अर्कोमा भएको
भएको जति सबै प्रयोग गर्नु।
कलाकारज्यूहरू।
ल भेट्नुपर्छ
अब 5 वर्षपछि म्याच हेर्नु होला, अर्को म्याच।
कुन चाहिँ मिठो कलर छ।
यो लेडिज कलरै होला।
ल त्यही
सिधै छ।
एउटा थियो कता गयो
त्यसपछि त्यतिखेर सामूहिक फोटो खिचाउँछु, पछि सामूहिक फोटो खिच्छ लास्टमा।
लास्ट।
ल
अब भने म
एकैछिन है, म पनि
भाइलाई दियो पऱ्यो ल,
चिन्नुभयो पहिला हामी भट्टेकुलोमा बस्नुहुन्थ्यो है,
हाम्रो आशीर्वाद छ नि, दादा के होला होइन।
ए हो, ए ए
आमालाई थाहा छ तपाईँको जस्ट अगाडि बस्थ्यौँ कि हामी सानो थियौँ, तर हामी
धेरै पहिले तपाईँ यता आउनुभन्दा अगाडि।
आउनुभन्दा अगाडि स्टुडेन्ट हुँदाखेरि जस्ट हामी अगाडि बस्नुहुन्थ्यो कि गुरुङ हुनुहुन्थ्यो नि।
ए हो हो।
त्यो म यहाँ नाम चाहिँ सुनेको यहाँ नवीन शुद्ध बस्छ तर मान्छेहरूले याद नगरेको रहेछौँ क्या। अनि अहिले चाहिँ हेर्दा तर उहाँ मम्मीलाई चाहिँ जस ठक्क याद हुन्छ क्या, त्यो यो के भन्छ लिम्बूहरूले लाउने हातमा लगाएर हिँड्नुहुन्थ्यो, यस्तो लगाएर हिँड्दाखेरि गाह्रो हुँदैन भन्दा त म त हानिदिन्छु भन्नुहुन्थ्यो, कोही भए पनि एकदम हो लिम्बू स्टाइलको भन्ने खालको हुन्थ्यो कि।
उहाँहरूको मम्मी।
अब उहाँ चाहिँ अब एउटा मात्र छ लेडिज भएको भएर उहाँ
ओके, ल अब भने म सम्मानित
अलिकति यसो गर्नु भने
हुनुहुने व्यक्तिहरूलाई म व्यक्तिहरूको आफ्नो केही भनाइहरू राखिदिनु हुनको निमित्त म त्यतातिर जान चाहन्छु। र सबैभन्दा पहिला आफ्नो मनमा लागेका केही कुराहरू राखिदिन हुनको निमित्त
म पनि यो लगाइदिइहाल्छु
सम्पादक गाउँ आएको बाटोको सम्पादक।
यो मैले चारवटा मात्रै लिएर आएको
नेपालको धेरै बोकेर ल्याउनु पर्दैन।
यस्तो त फेरि पिन आयो सरी, मैले तपाईँलाई दिएँ।
हातैमा
ओके
उहाँको बारेमा चाहिँ मलाई थाहा भएन कि चारजना मात्रै हुनुहुँदो रहेछ।
सबै नै उहाँ सबैलाई पनि थाहा भएन क्या उहाँको।
ओके, आफ्नो सम्मानित हुनुहुने व्यक्तिहरूबाट आफ्नो केही भनाइहरू राखिदिनु हुनको निमित्त सबैभन्दा पहिला
यता पनि छ क्या उहाँहरूको पनि, तपाईँहरूको पनि हो।
मिक्सर सर जरे।
ओके, धेरै धन्यवाद। र आफ्नो केही भनाइहरू राखिदिनु हुनको निमित्त क्रमशः म यतै छेउबाट जान चाहन्छु। चलचित्र निर्देशक श्री मिन्सो लिम्बूज्यूलाई आफ्नो केही आफ्नो भनाइहरू, आफ्नो अनुभवहरू छोटो सेयरिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
खासै भन्नु त मेरो केही पनि छैन। चलचित्रमा नवीन सरसँग काम गर्दै गर्दा झन्डै झन्डै 2 वर्ष भयो यो चलचित्र बनाएको। अनि टोरन्टोमा पनि गएको थिएँ, अहिले बुसानमा पनि छु। अनि उहाँसँग सँगसँगै हिँड्दै गर्दाखेरि एउटा कम्युनिटीको स्ट्रेन्थ र किन चाहिन्छ भन्ने कुरा चाहिँ एकदम मजाले बुझिरहेको छु। त्यही भएर सबैजना उपस्थित र सबैजनालाई सम्मान गर्नु भएर एकदम धेरै धेरै धन्यवाद।
त्यसै गरी सम्पादक गाउँ आएको बाटो सम्पादक श्री सन्दीप श्रेष्ठज्यूलाई पनि म आफ्नो केही अनुभवहरू सेयरिङ गरिदिन हार्दिक अनुरोध गर्छु।
Thank you. मिल्छ भने जस्तो मेरो भन्नु केही छैन। नवीन सरसँग चाहिँ धेरै सिक्ने आशा छ होइन, सिकि पनि रहेछु र भविष्यमा फेरि यस्तै प्रोजेक्टहरूमा धेरै कोलाबोरेसन गरेर सिक्नेछु भनेर र हजुरहरूले हामीलाई जुन रेस्पेक्ट दिनुभयो र welcome गर्नुभयो त्यसको लागि thank you so much.
Okay, धन्यवाद। र त्यसै गरी क्रमिक रूपमा नाट्य कलाकार एवं नायिका श्री पशुपति राईज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद। मलाई चाहिँ खुसी किन पनि लागिरहेछ भने मैले धेरै वर्ष भयो यो क्षेत्रमा काम गरेको, त्यसमाथि झन् नवीन दाईसँग पहिलोचोटि भन्दा मैले एज आफ्नो करियरमा पनि लिड रोलमा काम गर्नु पाएको यो पहिलो हो।
अनि त्यो पनि त्यसमाथि पनि मेरो आफ्नो समुदायको कथामा गर्न पाएको छु, त्यसैमा पनि म एकदमै आफूलाई के भन्छ प्राउड फिल गर्छु। अनि झन् त्यसमाथि झन् यहाँ कोरियामा आइपुगेको छ। अनि कोरिया चाहिँ खास गरी मलाई एकदमै आउनु मन लागेको सहर थियो धेरै अगाडि नै। अनि त्यसमाथि झन् मैले आफ्नै फिल्म मार्फत नै झन् अनि सबै हाम्रो टिम नै आउनु पाएको छ। अनि यहाँको जुन माया सद्भाव एकदमै कम्युनिटीको माया देखेर चाहिँ मलाई चाहिँ एकदमै धेरै एकदमै म एकदम उत्साहित र एकदम खुसी छु। एकदम सायद भन्नुपर्दा सबैले सोधिरहनु कोरिया कस्तो लाग्यो भनिरहेको छ। कोरियाको बसाइ यति रमाइलो, यति राम्रो हुन्छ भनेर मैले सोचेको थिइनँ। अनि जुन माया देखाउनु भएको छ हाम्रो फिल्मलाई पनि फेरि पनि अब हाम्रो यो इन्टरनेसनल फेस्टिभलमा आएको छ, अब यो फिल्म त फेरि प्रदर्शन हुन्छ, त्यो माया चाहिँ अझ पनि तपाईँहरूले चाहिँ फेरि अब यहाँनिर प्रदर्शन हुँदाखेरि पक्कै पनि अझ योभन्दा बढी देखाउनुहुन्छ भन्ने लागेको छ। किनभने यो कम्युनिटीको एउटा प्रयास भएको हुनाले अनि हाम्रै समुदायको कथा भएको हुनाले चाहिँ पक्कै पनि सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। अनि यहाँको बसाइ एकदमै राम्रो भएको छ, सबैजनाको माया अनि समयको लागि यति व्यस्तताको बावजुद पनि तपाईँहरूले बिहान के गर्दै हुनुहुन्छ, बेलुका के गर्दै हुनुहुन्छ भने सबैजनाले कोही न कोही कसै न कसै आइरहनु भएको छ। जस्तो आज हामी पनि घुम्न गयौँ गोकुलजीसँग माथि, हामी वार म्युजियम गयौँ, कसै न कसैले काहीँ न काहीँ घुमाइरहनु भएको छ। दिपा बहिनी आएको छ यहाँ भेट्नलाई भनेर, यहाँ त सबैजना आउनु भएको छ। सो जति पनि आउनु भएको छ, आफ्नो टाइम दिइरहनु भएको छ। हामी सुरु दिनदेखि नै हामी चाहिँ त्यसको लागि एकदमै कृतज्ञ छौँ। अनि यो कोरियाको बसाइ अनि जुन यो सबैजनाले भने जस्तै यो हाम्रो समुदायको जुन माया सायदै मैले पनि धेरै त्यो अनुभव गर्नु पाएको थिइनँ होला जस्तो कम्युनिटीमा काम गर्ने भनेको, किनभने मेरो काम गर्ने त्यो समुदाय पनि मभन्दा पनि अब हाम्रो समुदायभन्दा पनि गैर समुदाय भनौँ न, हामीभन्दा फरकसँग म पनि काम गरिरहेको छु। सो त्यो हिसाबले पनि मलाई यो माया चाहिँ एकदमै धेरै नै त्यो एकदमै धेरै महसुस भएको छ। अनि कम्युनिटीसँग कसरी बसेर अथवा त्यहाँको कथा हामीले कसरी सँगसँगै उहाँहरूसँग सँगसँगै कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो पनि मैले एकदमै यहाँको तरिकाले हेरिरहेको छु, त्यसलाई केलाइरहेको छु। सो यो बसाइ एकदमै रमाइलो भएको छ मेरो लागि। अब हाम्रो आज र भोलि छ एकदमै रमाइलो भएको छ। यसको लागि सबैजनाले यहाँ आउनुहुने अनि यहाँ नआउनुहुने पनि हुनुहुन्छ, कतिजना हुनुहुन्न होइन, उहाँहरूले चाहिँ एकदमै सहज बनाइदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद नायिका कलाकार एवं नायिका श्री पशुपति राईज्यूलाई। त्यसै गरेर अन्त्यमा म अब भने गाउँ आएको बाटो सफलको भिलेजका चलचित्रका निर्माता श्री अमोद राईतर्फ लान चाहन्छु र आउनुहोस् के अनुभव सेयर गर्न हार्दिक अनुरोध गर्छु।
नमस्ते साथमा आजको यस बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्था, विशेष गरी जातीय संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई मेरो धेरै धेरै कृतज्ञता र धन्यवाद दिन चाहन्छु। र जुन यसरी हामी बुसान इन्टरनेसनल फिल्म फेस्टिभलमा आउँदाखेरि तपाईँहरूले सम्मान दिनुभयो, माया दिनुभयो र हामीप्रति जुन चाहिँ एउटा सतर्क राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन अलिकति म एउटा प्रड्युसर निर्माताको यस चलचित्रको भूमिका निर्वाह गर्दाखेरिको कुरा के हो भने, हामीले यो फिल्म अहिले हामी जुन एउटा फिल्म बनाइरहेको छौँ, हामीले चाहिँ निर्माण गर्ने क्रममादेखि लिएर यसलाई व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुरो चाहिँ हामीले इन्डिजिनियस आइडियाबाट चाहिँ ल्याइराखेको छु। र अहिले निर्माता भन्ने बित्तिकै हामीले विशेष गरी के बुझिन्छ भने दुई तिनजना व्यक्तिले चाहिँ पैसा लगानी गरेर फिल्म बनाउने भन्ने कन्सेप्ट छ। तर त्यो नभएर चाहिँ नवीन दाइले नै यो आइडिया दिलाउनु भएको, कम्युनिटीलाई कसरी इन्भल्भमेन्ट गर्ने। हाम्रो इन्डिजिनियसको आइडिया भनेको के भने चाहिँ कम्युनिटी इन्भल्भमेन्ट हो। त्यो भनेको चाहिँ हामीले आर्थिक हाम्रो रिसोर्स धेरै कुरो बौद्धिकतालाई चाहिँ हामीले चाहिँ इनपुट गऱ्यौँ भने हामी झन् त्यो कुरोले चाहिँ इन्रिच गरेर लान सकिन्छ भन्ने आइडिया हो। र त्यही किसिमले चाहिँ यो गाउँ आएको बाटोको पनि हामीले चाहिँ प्रोडक्सनको चाहिँ प्रड्युसरको चाहिँ मोडेलिटी बनाएको थियौँ, जसमा चाहिँ हामीले चाहिँ संसारमा विभिन्न ठाउँमा रहेका राईहरू समुदायबाट र अरू गैर राई आदिवासी जो जो चाहिँ हामीप्रति चाहिँ आस्था राख्छ, यो हाम्रो कथालाई चाहिँ भनौँ न अन्तर्राष्ट्रिय स्तरमा लानु चाहिँ विश्वास गर्छ, उनीहरूलाई चाहिँ हामीले इन्भल्भमेन्ट गरेर चाहिँ यो खालको मोडेलिटी बनाएको थियौँ। जस्तै अब युएसबाट केही हुनुहुन्छ, राई समुदायबाटै गैर राईबाट पनि हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, हङकङबाट र नेपालबाट पनि हुनुहुन्छ। अनि त्यस्तै सिलसिलामा चाहिँ हामीले चाहिँ यहाँ कोरियामा पनि राई योखासलाई चाहिँ हामीले प्रस्ताव राखेको थियौँ। र त्यो क्रममा अब अघि कुरा आइसक्यो है, हामीमा अलिकति त्यो कम्युनिकेसन ग्याप पनि भयो होला, हामीमा त्यो बेलाको स्थिति अलिक नाजुक पनि थियो, कोभिड थियो है त्यो किसिमको बेलामा। तर हामीले धेरै नै भनौँ न एउटा यो फिल्म चाहिँ एउटा भनौँ अब दुःख त भइहाल्छ होइन जुनै काम गर्दा पनि, तर पनि हामीले चाहिँ यो यस्तो अवस्थाबाट चाहिँ हामीले यो चलचित्रलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायसम्म ल्याउन सकेको छौँ। र यो भन्दा भन्दा मैले चाहिँ के भन्नु खोजिरहेको छु भने यदि हामी राई समुदाय र अलिक केही मिलेर यो फिल्म बनायौँ, हामी सम्पूर्ण आदिवासी विश्वभरिको मिल्यौँ भने त झन् राम्रो बनाउने रहेछौँ नि त होइन। र यो फिल्मले के पनि गर्यो भने चाहिँ एउटा कन्फिडेन्स पनि बिल्डअप गर्दै लगिरहेको देखिरहेको छु। जस्तै हामीले क्यानाडामा पनि जाँदाखेरि एक दुईजना मात्र हामी साथीहरू चिनेको थियौँ र त्यहाँ पुग्यौँ, हाम्रो आदिवासी समुदायहरूबाट निकै सपोर्ट भयो, निकै हामीसँग कनेक्सन नेटवर्क बिल्डअप भयो। यहाँ यसरी आयौँ, झन् यसरी हामीसँग चाहिँ भनौँ न एउटा कन्फिडेन्स, एउटा हामीमा चाहिँ अझै राम्रो काम गर्ने चाहिँ एउटा हामीमा चाहिँ भनौँ फ्युचरमा त्यो के अरे एउटा ऊ भइरहेछ, कन्फिडेन्सै भइरहेछ। र आशा छ हामी एक भयौँ भने जस्तै यहाँबाट अब किनभने हामीले आदिवासीको धेरै कथाहरू ल्याउनु बाँकी नै छ। अब बल्ल एउटा हामी राईको अब आउनु त आएको छ राईहरूको फिल्महरू, तर यसरी अन्तर्राष्ट्रिय स्तरमा आएको छैन होइन। अब शेर्पाको बाँकी छ, गुरुङको बाँकी छ होइन, हामी त्यसरी ल्याउनु पर्ने धेरै छ। र हामीले यसरी मिल्यौँ भने यो कम्युनिटी फन्डिङ गरेर चाहिँ एउटा हामीले फन्ड गऱ्यौँ भने जस्तै हामीले राम्रै चलचित्रहरू होइन, हाम्रो राम्रै कला, हाम्रो संस्कृति, हाम्रो साहित्यलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायमा लान सकिन्छ। र हामी विदेशमा बस्ने जति पनि आदिवासीहरू छौँ, हामीले काम गर्दाखेरि जस्तै गरि नै रहेको छौँ होइन, सबै किसिमको सपोर्ट गरिरहेको छौँ। तर यो स्तरको जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी जाने के कामहरू छ, कसरी गरिरहेछ, त्यसलाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी बेसमा गऱ्यौँ भने सिङ्गो समुदायलाई पनि एउटा गर्व हुने, उच्च पार्ने र यसलाई अगाडि लाने चाहिँ एउटा बाटो खुलाउँछ जस्तो लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने बुसान इन्टरनेसनल फिल्म भनेको अघि म तपाईँहरूले पनि भन्नुभयो, एउटा वर्ल्डकै एउटा ठुलो एउटा फेस्टिभल हो, एउटा चलचित्र कर्मीहरूको चाहिँ एउटा सपना हो यो ठाउँ होइन। र यहाँनिर चाहिँ प्राय अस्ति बुसान इन्टरनेसनल फिल्म फेस्टिभलमा प्राय विभिन्न देशकोहरूले चाहिँ अब यहाँनिर आफ्नो आफ्नो प्रोग्रामहरू जस्तै बङ्गलादेश नाइट, इन्डोनेसिया, फिलिपिन्सहरू गरिरहेको थियो होइन। र तपाईँहरू यहाँ बस्नुभएको छ होइन, अलिकति चाहिँ यहाँको राजदूतलाई होइन, हाम्रो राज्य त्यो त छँदैछ है, म पनि हङकङमा बस्छु र केही गर्दा चाहिँ हुन्छ कि जस्तो लाग्छ क्या। तर अब हाम्रो दुःख तपाईँहरूले कहाँ बुझ्नुहुन्छ भने त्यो पनि होला होइन, तर पनि हामीले ढौढकायौँ भने हुनु चाहिँ सक्ने रहेछ क्या। हङकङमा जुन हामीले एउटा पहल गऱ्यौँ, हामीले अहिले भनौँ न कन्सुलेट के अरे भनौँ न हाम्रो आदिवासीको ऊबाट चाहिँ ल्याउनुपर्छ भनेर धेरै हामीले चाहिँ कोसिस गऱ्यौँ, मुद्दा उठायौँ, हामीले पहल गऱ्यौँ, सरकारलाई राज्यलाई चाहिँ अलिकति चाहिँ प्रेसर दियौँ। त्यसले गर्दा केही न केही भनौँ न, विशेष गरी यसमा चाहिँ अब म हाम्रो किसन राई स्वर्गीय जो हुनुहुन्छ हङकङको, उहाँ पत्रकार हुनुहुन्थ्यो, स्वयंसेवक हुनुहुन्थ्यो, सरी के अरे कम्युनिटी लिडर हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि त्यो आएको। र यो गर्दाखेरि हुन्छ क्या, अलिकति हामीले चाहिँ पुस गर्नु पऱ्यो। यहाँको यत्रो हामी जनसङ्ख्या बस्छौँ होइन, विशेष गरी चाहिँ मलाई लाग्छ जनजाति महासङ्घको साउथ कोरियाले चाहिँ गर्यो भने अलिकति यसमा अब हामीदेखि लिएर जो जो आउँछ यहाँनिर होइन, बुसान फेस्टिभलमा आउँछ र बुसान इन्टरनेसनल फिल्म फेस्टिभललाई पनि सम्पूर्ण नेपाली समुदायमा पनि के हो भन्ने चाहिँ अलिकति त्यसलाई प्रमोट गर्छ जस्तो लाग्छ, त्यसको महत्त्व पनि बढ्छ जस्तो लाग्छ। र फिल्मको बारेमा मेरो विचारमा हाम्रो दाइले भनि नै हाल्नुहुन्छ। र हाम्रो उहाँ सरले के अरे अघि गोकुल सरले भन्नुभयो है, जुन नेपालमा पनि अब हामीले पहिला नवीन दाइले चाहिँ इन्डिजिनस फिल्म फेस्टिभल भनेर सुरुवात गर्नुभएको थियो, त्यो अहिले ग्याप भइरहेछ, त्यसलाई चाहिँ हामीले फेरि रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई महसुस भइरहेछ र यहाँबाट पनि सहयोग हुन्छ भन्ने म आशा राख्दै आजको यस बधाई तथा सम्मान कार्यक्रम आयोजना गर्नुहुने कोरियाको नेपाल आदिवासी जनजाति महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद निर्माता अमर राईज्यूलाई आफ्नो भनाइको निम्ति। र त्यसै गरी अब भने म अन्तिममा हाम्रो सम्मानित हुनुहुने व्यक्तित्व जो उहाँको बारेमा त मैले जति पनि भनिसकेँ, जति वर्णन गरे पनि सकिनँ, त्यति लामो छ उहाँको हिस्ट्री। एक सर्वश्रेष्ठ निर्देशक, निर्माता एवं श्री नवीन सुब्बाज्यूलाई आफ्नो केही कुराहरू राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु, तपाईँहरू आइदिनु भयो। म अलिकति भावुक पनि भएको छु। हामी यो फिल्म लिएर अघि हाम्रो टिम मेम्बरहरूले भने जस्तो केही ठाउँहरूमा गइराखेका छौँ, त्यहाँ चाहिँ हाम्रो समुदायको स्नेह माया पाइराखेका छौँ, होइन, एक हिसाबले अभिभावकत्व पाइराखेका छौँ र त्योले नै हो नेपाली चलचित्रमा चाहिँ अहिले जुन रूपान्तरण हामी देखिरहेका छौँ त्यो त्यसै कारण आएको। त्यसको लागि पनि तपाईँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई याद छ, हामीले अब यहाँ नुमाफुङको कुरा आयो, त्योभन्दा अगाडि तरेला भन्ने सिनेमा भन्दा पनि त्यो टेलिचलचित्र थियो, त्यो चाहिँ टेलिभिजनले एयर गर्न मानेको थिएन, होइन। 6 महिना चाहिँ किन भाषामा बनेको सिनेमा भएको कारणले गर्दाखेरि एयर गर्न मानेन। 2048 सालको कुरा हो। 6-7 महिना त मलाई टेलिभिजन धाउँदै कन्भिन्स गर्दै लाग्यो। पछि मेरा साथीहरू नै त्यो टेलिभिजनको बोर्डमा आइसकेपछि मात्रै त्यो चाहिँ एयर भयो। त्यो एयर भएपछि भाषिक सिनेमाहरूको लागि चाहिँ बाटो खोल्यो। अनि नुमाफुङ आइसकेपछि चाहिँ नुमाफुङ चाहिँ हलको लागि बनेको थियो। हलमा चाहिँ चलाउन नदिनलाई एकदमै ठुलो षड्यन्त्र भयो। त्यो बेला चाहिँ के थियो भन्दाखेरि सिनेमा भनेको चाहिँ अब अमिताभ बच्चन जस्तो अनुहार भएको अथवा माधुरी दीक्षित जस्तो अनुहार भएको को मात्रै हुन्छ भन्ने थियो। त्यसलाई चिर्नु पर्ने थियो। हामीले नुमाफुङ त बनायौँ, तर त्यो संरचना यस्तो थियो, त्यो संरचनाले हामीलाई हाम्रो सिनेमालाई चाहिँ स्थान दिँदैन थियो। त्यति बेला पनि हामीले के गर्यौँ भन्दाखेरि कम्युनिटीको सहयोग लिएका थियौँ क्या। मलाई अहिले पनि याद छ, त्यो लिम्बू फिल्म थियो, या कुमकुम आएको त लाग्यो लाग्यो, मलाई अहिले पनि राम्ररी सम्झना छ। राई समुदायको संस्थागत रूपमा राई समुदायले घर घरमा टिकट बेच्यो। त्यति बेला होल्ड ओभर भन्ने हुन्थ्यो कि 60% दर्शक चाहिँ हुनै पर्थ्यो। त्यो 60% दर्शक पुर्याउनलाई चाहिँ राई आयोगले त्यस्ता अरू धेरै सङ्घ संस्थाले, केही यो ब्रिटिस गोर्खाका संस्थाहरू छन्, उहाँहरूले घर घरमा टिकट पुर्याएर 60% होल्ड ओभर गरिदिनु भयो क्या। त्यो सिनेमा एक महिना चल्यो। जुन सिनेमा चाहिँ चल्न सक्दैन, हुँदैन, होइन, यस्तो अनुहारहरूले खेलेको फिल्म चल्दैन भन्ने थियो, त्यो चाहिँ काठमाडौँको हलमा एक महिना चल्यो। र अब त्यो 2001 2004तिरको कुरा हो। 20 वर्ष पछाडि आउँदाखेरि अहिले हामी चाहिँ कुन ठाउँमा आइपुगेका छौँ भन्दाखेरि कबड्डीको सिरिज, जारी जस्ता सिनेमाहरू चाहिँ सक्सेसफुल्ली सबभन्दा बढी ग्रो के अरे बक्स अफिसमा पैसा कमाउने सिनेमाहरू पनि हामीले बनाउन सम्भव भइरहेछ। त्यो के कारणले भन्दाखेरि फेरि पनि मैले भन्छु, यो चाहिँ डायस्पोरामा रहेका नेपाली समुदाय, नेपालभित्रै रहेका आदिवासी जनजातिहरूको माया स्नेहको कारण सम्भव भएको। अब यहाँ मैले तपाईँहरूलाई निवेदन गर्नै पर्छ। म अलिकति के अरे मलाई यो मेरो इन्डस्ट्रीभित्र फिल्मभित्र के भन्छ भन्दा अलिकति जातीय कुरा बढी गर्छ भनेर भन्छन्, अलिकति साम्प्रदायिक छ भन्छन्। साम्प्रदायिकै छु। किन साम्प्रदायिक छु भन्दाखेरि साम्प्रदायिक भएन भने, साम्प्रदायिक भनेको के? आफ्नो सम्प्रदायतिर लोयल हुने न हो, होइन? तपाईँ के भन्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि नेपालमा अर्को एउटा सम्प्रदाय चाहिँ जो अति साम्प्रदायिक छ, होइन, के भन्दाखेरि संरचनागत रूपमा राज्यलाई नै त्यो रूपमा रूपान्तरित गरेर उसको सम्प्रदायको मात्रै पक्षपोषण गरिराखेको छ, वर्चस्व स्थापित गरिराखेको छ। त्यस्तो खालको संरचना निर्माण गरेर आफ्नो वर्चस्व स्थापित गर्ने चाहिँ साम्प्रदायिक नहुने। अनि हामी जो के भन्दाखेरि आफ्नो अधिकारको कुरा गर्छौँ, आफ्नो भाषा संस्कृति ओझेलमा परेको कारणले गर्दाखेरि हाम्रो विकास हुन नसकेको कुरा गर्छौँ, यस्तोलाई चाहिँ साम्प्रदायिक भन्ने होइन। त्यो समस्या अहिले पनि हामी झेलिरहेको छौँ। तर सिनेमाको क्षेत्रमा चाहिँ अहिले के हो भन्दाखेरि त्यो भत्काइएको छ। सिनेमाको क्षेत्रमा हिजो के हो भन्दाखेरि खालि मृगनयनी मात्रै नायिका हुन्छ भन्नेलाई ब्रेक गरेको छ। हाम्रो पशुपति जस्तो एक्ट्रेस पनि अलिकति मोटोकाटो होइन, अलिकति हेल्दी पनि नायिका हुनसक्छ भनेर हामीले स्थापित गरेका छौँ र त्यो स्वीकार्य पनि भइराखेको छ। त्यो चाहिँ मैले अघि पनि यहाँलाई निवेदन गरेँ, तपाईँहरूकै कारण सम्भव भएको।
अघि यहाँहरूले भने जस्तो अर्को अब अहिले हामीसँग आइराखेको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि एस्थेटिकको लडाइँ भन्छ नि, सौन्दर्यको लडाइँ। यो सौन्दर्यको लडाइँ नै हो, होइन? तपाईँ हामीले भन्दाखेरि सौन्दर्य भन्छौँ, यो चाहिँ फिल्मको भाषामा भन्यौँ, तर आइडेन्टिटीको पोलिटिक्सै हो। भो के हो भन्दाखेरि नेपालमा चाहिँ अहिले दुईटा सौन्दर्यको को सौन्दर्य चाहिँ प्रिभेल हुने भन्ने लडाइँ चलिरहेको छ। एउटा चाहिँ रैथाने नेपाली मौलिक, होइन, अर्को चाहिँ आयातित। हाम्रो सिनेमा चाहिँ लामो समयसम्म भारतीय डोमिनेन्सबाट रह्यो, त्यो पनि बेसिकली भारतीय सिनेमा मध्ये पनि बलिउडको, र हाम्रो देशभित्र रहेको सभ्यताहरूले पनि के गर्यो भन्दाखेरि त्यो भारतीय नै आफ्नो चिज हो भनेर, जो अघि मैले के भन्दाखेरि कल्चरल डोमिनेन्टमा छ, उसले पनि त्यसलाई स्वीकार्यो कि त्यो भ्रम चाहिँ छ। अनि मैले उहाँहरूलाई पनि भन्ने गरेको कुरा के हो भन्दाखेरि साँचो अर्थमा हामी खस आर्यको संस्कृति संस्कार उसको सौन्दर्यको कुरा गर्दाखेरि त्यो सौन्दर्य र भारतीयहरूको सौन्दर्य त धेरै फरक हो, त्यो मेल खाँदैन। तपाईँहरूको कुरा पनि आइराखेको छैन, तपाईँहरूले जेलाई आफ्नो भनिरहनु भएको छ त्यो तपाईँहरूको नै होइन, जसको पक्ष पोषण गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले नेपालको जुन एउटा अनुहार संसारलाई देखाउन चाहन्छौँ अथवा हामीभित्रै पनि हामीले यो है अनुहार भनेर भन्न चाहन्छौँ, त्यो चाहिँ देखिराखेको छैन। अब अहिलेको स्थिति के भएको छ भन्दाखेरि अहिले अघि मैले यहाँलाई निवेदन गरेँ, कबड्डी जस्तो, जारी जस्तो, अन्तर्राष्ट्रिय रूपमा हामी जस्तो जो के भन्दाखेरि टोरन्टो गइरहेछौँ, नयाँ भाइहरू विभिन्न फेस्टिभलहरूमा गइरहेछन्, होइन, मिङ्सो बाहिर थियो, सन्दीपको, हामी काम गरिरहेछौँ, स्थापित भइराखेको छ, स्वीकार्यता बढिराखेको छ। तर सँगै के भइराखेको छ भन्दाखेरि अर्को सौन्दर्य चेतना पनि स्ट्रङली उठिराखेको छ। हामीले बुझ्नुपर्ने चाहिँ यो राजनीतिमा नै रिफ्लेक्ट भइराखेको छ। प्रदेश नम्बर 1 मा त्यही भएको हो, होइन? अनि तपाईँको अर्को चाहिँ के भइरहेछ भन्दाखेरि खतरा चाहिँ नेपाली फिल्ममा के अरे हाम्रो छिमेकी राष्ट्रको लगानी एकदमै ठुलो रूपमा बढेको छ। किनभने त्यो उनीहरूको सौन्दर्य स्थापित गर्नलाई त्यो काम भइराखेको छ। त्यो खराबी होइन, ल ठिक छ। अब के भन्दाखेरि यो ग्लोबलाइजेसनको जमाना छ, प्रतिस्पर्धा गर्ने हो, उहाँहरू आउनुहुन्छ, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। त्यो प्रकारको जनशक्ति पनि निर्माण भइराखेको छ। यी सबै चिजहरू हुँदाहुँदै पनि अहिलेको ठ्याक्कै ठुलो समस्या चाहिँ के हो भन्दाखेरि यदि समुदायले चाहिँ हामीलाई सपोर्ट गरेन भने, समुदायले चाहिँ हामीलाई सहयोग गरेन भने उनीहरू प्रिभेल हुने जुन त्यो बल्ल बल्ल हामीले यो चाहिँ के भन्दाखेरि समावेशिताको कुरा गरिरहेछौँ, समावेशितालाई हामीले जे बुझिरहेछौँ त्यो कुरा चाहिँ हामीले स्थापित गरिराखेका छौँ, तर त्यसलाई भत्काउने पनि उत्तिकै ठुलो सम्भावना म देखिराखेको छु। त्यो कारणले गर्दाखेरि यो डायस्पोरा रहने नेपाली समुदायले, विशेष त आदिवासी समुदायहरूले अझ बढी हाम्रो कलाकर्मीहरूलाई अझ बढी माया दिनुपर्ने आवश्यकता चाहिँ म बोध गरिरहेको छु। हामी त सधैँ छौँ, हाम्रो पुस्तालाई तपाईँहरूले मान्नुहुन्छ, ल यसो गरिदिनु पर्यो के अरे भनेर आग्रह गर्दाखेरि ए दाइले भनिहाल्यो ल गरिहालौँ न भन्नुहुन्छ। तर मिङ्सो जस्तो अथवा सन्दीप जस्तो नयाँ पुस्ताहरू एकदमै नयाँ आइरहनु भएको छ, उहाँहरूलाई पनि तपाईँहरूको उत्तिकै माया र स्नेह चाहिन्छ। उहाँहरूलाई पनि विकास गर्नलाई, उहाँहरूकोलाई पनि हामी जस्तै स्थापित गर्नलाई र त्यो चेतना पनि दिनलाई सँगै के हो भन्दाखेरि फेरि अहिलेको नयाँ पुस्तामा चाहिँ के समस्या छ भन्दाखेरि यो के हो, यो के पनि होइन त, म त मान्छे मात्रै हुँ, समुदाय किन चाहियो भन्छ कि म व्यक्ति हुँ भनेर भन्छ होइन। त्यो त के भन्दाखेरि ग्लोबल आइडिया नै हो। तर के हो भन्दाखेरि त्यो कुरा भयो भने फेरि कथा भन्ने कुरामा त हामी चुक्छौँ। किन चुक्छौँ भन्दाखेरि कथा त व्यक्ति मात्रै होइन, व्यक्ति त समाजबाट आउँछ। त्यो कारणले गर्दा समाजलाई हामीले छोड्नै सक्दैनौँ र समाजले पनि उहाँहरूलाई छोड्नु हुँदैन भन्छु। बरु के भन्दाखेरि गल्ती कमजोरी गर्यो भने उहाँहरूलाई यो किन भयो भनेर प्रश्न सोध्ने काम गर्नुपर्छ जस्तो लाग्छ। र अर्को मैले थप्नुपर्ने कुरा चाहिँ जस्तो यो फिल्म हामीले टोरन्टो, बुसान, यसपछि मुम्बई, साउ पाउलोमा पनि प्रदर्शन छ यही नोभेम्बर अक्टोबर लास्टमा। सो विभिन्न फेस्टिभलमा, त्योभन्दा अरू फेस्टिभलहरूमा पनि जाँदैछ। चिनको युरोपको फेस्टिभलहरू पनि जाँदैछ। सो यसले चाहिँ राईहरूको बारेमा एक हिसाबले अब त मैले हिजो मात्रै, हिजो के अघि बिहान आमाले देखाइराखेको थियो त्यो यो के अरे कोरियामा चर्चा भएको यो सिनेमाको कोरियन भाषामा, अङ्ग्रेजीमा होइन कोरियन भाषामा यसको बारेमा समीक्षाहरू लेखिएको उहाँले देखाइरहनु भएको थियो। यसरी राई समुदायलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियकरण गर्न हामी सफल भयौँ होइन। तर अरू अघि आमोदले भने जस्तो धेरै जातिहरूको बाँकी छ, राईहरूले पनि निरन्तर गर्नु पर्यो होइन। यसपछि अरू स्टोरी, मलाई यो स्टोरी गरिसकेपछि के साथीहरूले भन्नुभयो यो के भन्दाखेरि यो राईहरूको चाहिँ यो सामसामा गर्दाखेरि यो आत्मा पुर्याउँदाखेरि को यो एउटा जर्नी हुन्छ, त्यो जर्नीमाथि एउटा सिनेमा भएदेखि कस्तो गजब हुन्थ्यो भनेर भन्नुभयो कि यो चाहिँ यो अहिले यो मुन्दुम ट्रेल पनि के अरे त्यसैमा आधारित भएर भनेको छ, त्यही माथि मात्रै सिनेमा गऱ्यो भने कस्तो गजब हुन्थ्यो होला भन्ने खालको कुरा। त्यसले गर्दाखेरि हामीसँग विषयवस्तु यति धेरै छ। अब राई र लिम्बूहरू चाहिँ अलिकति अब राईमा पनि नयाँ यङ निर्देशकहरू आइरहनु भएको छ। लिम्बूमा त हामी झन्डै के अरे 80 जना लिम्बू डाइरेक्टरहरू छौँ होइन, भिन्न भिन्न प्रकारका भिन्न भिन्न रुचि भएका यो भिन्न भिन्न काम गरिराखेका छौँ। कसैले जाली बनाइराखेको छ, यहीँबाट हामी गएर म्युजिक भिडियो गरिरहेको छ, यस्तो धेरै छौँ। तर नहुने जस्तो शेर्पा जस्तो एकदमै कम, तर प्रयास भइराखेको त्यहाँभित्र। अब अहिले भर्खर पनि सुन्नुभयो, त्यहाँनिर प्रयास भइराखेको छ। जस्तो तामाङ त्यत्रो ठुलो समुदाय छ, मगरको त्यत्रो ठुलो समुदाय छ, तर त्यहाँभित्रबाट साँच्चै स्टोरी भनियो त त्यो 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 समुदायको त्यो त भन्न सकेका छैन होइन। त्यो तपाईँले हामी के भन्दाखेरि नेपालमै पनि भन्न सकेका छैनौँ, ग्लोबली पनि भन्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि त्यसमा पनि तपाईँहरूले चाहिँ अलिकति ध्यान पुर्याउनुपर्छ होला। संस्थागत रूपमा आबद्धता हुनुहुन्छ, तपाईँको कलाकर्मीलाई पनि भन्नु, शेर्पाहरूले शेर्पाहरूलाई भन्नु पर्यो, खै त शेर्पाको फिल्म किन नबनाएको भनेर भन्नु पर्यो, तामाङहरूले तामाङहरूलाई भन्नु पर्यो, गुरुङले गुरुङलाई भन्नु पर्यो। तर फेरि यस्तो छ, गुरुङको चाहिँ नेपाली पछि सेकेन्ड लार्जेस्ट इन्डस्ट्री चाहिँ गुरुङहरूको छ। उहाँहरू चाहिँ एकदमै पोखरामा बेस हुनुहुन्छ, 500-700 जना रेगुलर रूपमा यसैमा के अरे आधारित भएर जीविकोपार्जन गर्ने समुदाय छ होइन, समूह छ भनौँ न, गुरुङहरू हुनुहुन्छ, उहाँहरू एकदमै सक्सेसफुल हुनुहुन्छ। तर जस्तो थारूहरू छैन होइन। अनि के भन्दाखेरि मधेसको अता के अरे एक नम्बर क्षेत्रको हिमालहरू भयो, यो जिरो सुरेश जिरेल हुम्लातिरका खै त हामीले कथा भन्नै सकेका छैनौँ। त्यसले गर्दाखेरि समुदायको पनि दायित्व बन्छ, चलचित्रकर्मीको पनि दायित्व बन्छ होइन। अब अलिक व्यक्तिगत कुरा गर्ने हो भने म एक्लैले धेरै काम गर्न सक्दिनँ होइन। मैले अब धेरै बनायो भने दुईवटा या तिनवटा फिल्म बनाउँला मेरो लाइफ टाइममा, किनभने म अलिक ढिलो, कसले हिजो सोद्धा कति ढिलो काम गरेको भन्दै हुनुहुन्थ्यो होइन, 5-7 वर्ष लागिरहेको छ मलाई एउटा फिल्म गर्नलाई। र मैले धेरै गर्न सक्दिनँ। अघि गोकुलजीलाई मैले भनिरहेको थिएँ होइन, तामाङमाथि काम गरौँ न, गजब गजब छ यार तपाईँको त्यो हिस्टोरिकल त्यो के भन्दाखेरि तपाईँहरूमाथिको एट्रोसिटी अरू जातीयहरूलाई भन्दाखेरि बढी तामाङहरूमाथि भएको छ क्या। तपाईँले देख्नुहुन्छ त्यो काठमाडौँमै बस्दाखेरि पनि तामाङहरू त्यो वरिपरि जम्मै तामाङहरूको, तर तामाङहरू कहीँ पनि छैनन् होइन। अनि के भन्दाखेरि त्यो उहाँहरूको रिप्रेजेन्टेसन हेर्दाखेरि पनि एकदम दुःखदायी छ होइन। सबभन्दा बढी प्रताडित पनि उहाँहरू हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने सेनामा उहाँहरूलाई भरिया बाहेक केही पनि गरेन होइन, सेनामा लिँदै लिँदैन थियो। तर अरू जातिहरू त त्यो भन्दाखेरि अलिकति मासिनीय जाति पनि त्यसो कारणले त्यो हिस्टोरिकल इन्जस्टिस कम्पेरिटिभ रूपमा राई लिम्बू मगरको रूपमा हेर्दाखेरि बढी भएको जाति हो। त्यसले गर्दा त्यहाँमाथि काम गरौँ मैले भनिरहेको थिएँ। अनि यो गर्न सकिन्छ, गर्न नसकिने होइन। हामीले नयाँ मोडल विकास गरेका छौँ। एकजनाले के भन्दाखेरि एकैचोटि पैसा लाउँदाखेरि त्यो चाहिँ खतरा हुनसक्छ। तर जस्तो अहिले हामीले गऱ्यौँ नि राईहरूको 1 लाख 2 लाख त्यति नै सङ्कलन गरेको, धेरै भनेको कति लगाएको होला, 5 लाख यस्तै होला व्यक्तिले लगाएको। तर के हो भन्दाखेरि त्यो पनि समुदाय आफै इन्भल्भ भएर, जस्तो राई आयोगका युके, राई आयोगका कहाँको छ हङकङ होइन, यसरी उहाँहरू संस्थागत पनि लगानी गर्नुभएको छ। र अर्को चाहिँ के भन्दाखेरि व्यक्तिगत रूपमा पनि लगानी गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अलिकति गुनासो प्रड्युसर साहबको मेरो पनि थोर बहुत होला, आशा गरेको ठाउँबाट सहयोग आएन भन्ने चिज होला। तर के हो भन्दाखेरि राई समुदायले नै गरेन भन्ने होइन नि त होइन। अनि के भन्दाखेरि अब त्यति बेला फेरि के भन्दाखेरि तपाईँहरूले के अरे जस्तो जापानको कुरा गर्दाखेरि कोरोना चलिरहेको थियो, हामीले पनि लकडाउन, कोरोनाको लकडाउन सुरु गरेको सिनेमाहरू, त्यो समस्याहरू पनि थियो। तर के हो भन्दाखेरि गर्नु नसकिने होइन, यो हामीले जुन मोडल विकास गरेका छौँ शेर्पाहरूले पनि गर्न सक्छ होइन, अरूले गर्न सक्छ, गुरुङहरूले अझ बढी गर्न सक्छ। र हाम्रो धेरैभन्दा धेरै सिनेमाहरू चाहिँ के अरे विश्वव्यापी जानै पर्छ। त्यो विश्वव्यापी गयो भने दुईवटा चिज हुँदो रहेछ। मैले आफूले बोध गरेको चाहिँ जति लोकल भयो, यो सिनेमा हेर्नुहुन्छ भने अत्यन्त लोकल छ। के कुरा गर्छ यो सिनेमाले? चुलाको कुरा गर्छ। यो सिनेमाले के को कुरा गर्छ? हामी जस्तो आदिवासीहरू किन माइग्रेट हुनुपर्छ, विदेश किन जानुपर्छ, हामी देशैमा बस्न चाहन्छौँ, हामीलाई त्यही के भन्दाखेरि जाँड मनपर्छ होइन, त्यही वाचिपा मनपर्छ। तर हामी त्यो वाचिपा मनपर्दा पर्दै, त्यही कोदोको जाँड मन पर्दा पर्दै पनि त्यसलाई छोडेर किन विदेश जानुपर्छ भन्दाखेरि हाम्रो सामाजिक संरचना, हाम्रो के भन्दाखेरि राज्यको पोलिसी, त्यसले हामीलाई बाध्य गर्छ, त्यो हामी फ्रेन्डली छैन। त्यही कुरा हामीले भनेका छौँ यो। तर यति भन्दा भन्दै पनि मैले अघि हिजो कसलाई पनि निवेदन गर्दाखेरि बारबाडोस भन्ने मैले देशै नाम सुनेको थिइनँ। त्यो देशको एकजना पत्रकारले हामीसँग इन्टरभ्यू लिनुभयो, यो कथा त तपाईँले मेरो कथा भन्नुभयो क्या। अनि हामीले भनेको हाम्रो लोकल भए हो नि त, तर त्यो त ग्लोबल हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो कथाहरू चाहिँ बढीभन्दा बढी भनियो भने ग्लोबली सक्सेस पनि हुन्छ। अब अहिले गर्न नसकेको हामीले चाहिँ के हो, हामीले प्रयास गरिराखेका छौँ। जस्तो यसको चाहिँ हामी के भन्दाखेरि इन्टरनेसनल सेल्सको कुरा भइरहेछ। इन्टरनेसनल सेल्स भनेको चाहिँ यो बाहिर बिक्री गर्ने भनेर त्यो प्रयास गरिरहेछौँ। केही चाहिँ अब जस्तो हङकङ र ताइवानतिर चाहिँ हलैमा प्रदर्शन हुने स्थिति छ। उहाँहरूसँग त्यही अघि कलेको इभेन्टको कुरा गर्यो तपाईँले नै होला होइन, त्यो उहाँहरूसँग त्यो मिल्यो भने त्यो एउटा चलिरहेछ। हुनसक्छ मेबी पैसै नलिकन हलमा चलाउँछ भने चलाउ पनि भन्नुपर्ने हुन्छ होला, किन भन्दाखेरि त्यो भनेको त एउटा एचिभमेन्ट भयो नि त, सबै कुरा पैसामा जोखिनु हुँदैन होला। यो सबै के कारणले सम्भव भयो? फेरि पनि मैले यहाँलाई निवेदन गरेको चाहिँ तपाईँहरूकै माया स्नेह, तपाईँहरूले जसरी हामीलाई यसरी सम्मान दिनुभएको छ, यसले अरूलाई पनि उत्प्रेरित गर्छ। हेर्दाखेरि हामीलाई मात्रै सम्मान गरे जस्तो देखिन्छ, तर धेरै युवाहरू जो अहिले काम गरिरहनु भएको छ काठमाडौँमा, नेपालमा अथवा बाहिरै पनि, अब जस्तो के अरे हङकङमा फिल्म मेकरहरू जन्मिनु भएको छ, क्यानाडा टोरोन्टोमा पनि भेट भएको थियो, उहाँहरूलाई पनि इन्सपायर गर्छ, ए ल त्यो यसो गऱ्यो भने त समुदायले माया गर्दछ, सम्मान गर्दो रहेछ भन्ने उहाँहरूलाई पनि बोध हुन्छ र त्यसले चाहिँ उहाँलाई उत्प्रेरित गरेर बढी काम गर्नलाई चाहिँ उहाँहरूलाई सहयोग गर्छ होला। र यो तपाईँहरूले जे गरिदिनु भयो त्यसको लागि एकदमै हामी अनभिज्ञ छौँ। र अर्को चाहिँ एज भने नि, यो चाहिँ के भन्दाखेरि कम्युनिटीको फन्डिङ, कम्युनिटीको फिल्म जस्तो के हो भन्दाखेरि हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि जस्तो अमेरिकामा फिल्म जति लगानी भएको छ, अमेरिकाले आफ्नो फिर्ता त्यहीँबाट पैसा लिन्छ होइन, एकदमै सजिलो छ। उहाँहरूले के भन्दाखेरि $20,000 लगाउनु भएको, अहिले अलिकति बढाएको छ, 25 पुग्यो क्या। त्यो $25,000 त त्यो के अरे त्यहीँको सोसाइटीभित्रबाट पैसा फिर्ता लिन सक्नुहुन्छ होइन। फेरि यो के भन्दाखेरि ग्लोबल्ली पनि गएको सिनेमा भएको कारणले गर्दाखेरि उहाँहरूले क्रस ओभर नेपाली दर्शकलाई मात्रै के भन्दाखेरि आधारित हुनु परेन होइन। त्यहाँबाट के भन्दाखेरि त्यहाँको युनिभर्सिटीहरूसँग डिल गरेर, जस्तो आमाजीलाई हङकङमा 3-4वटा युनिभर्सिटीले स्क्रिनिङ गर्नलाई मलाई आफै पनि हङकङ युनिभर्सिटीले तपाईँ चाहिँ आउनुपर्छ है, यो मलाई के भन्दाखेरि त्यो फिल्मको इन्ट्रोडक्सन्स गर्न र त्यसको प्रश्नोत्तरको लागि आउनुपर्छ भनेर भन्नुभएको छ। र त्यसबाट पनि सर्टेन पैसा आइहाल्छ। यस्तो यो तरिकाले गर्दाखेरि यसको त्यो ग्लोबल रिचको कारणले गर्दाखेरि लगानी डुब्ने सम्भावना चाहिँ कम छ। तर फेरि पनि अघि त्यो एकदमै ठुलै पैसा कमाउने चाहिँ जस्तो नेपालमा डोमेस्टिकली उठ्छ त्यस्तो चाहिँ नहोला, तर हाम्रो समुदायको कुरा त स्थापित हुन्छ नि त, हाम्रो भाषा संस्कृतिको संरक्षण हुन्छ, त्यो काम चाहिँ हामीले गरिराखेका छौँ। अर्को चाहिँ मैले ठ्याक्कै गर्नुपर्ने अब यो यस्तो चिज हो, यसमा राम्रो काम गर्न सकियो भने म तपाईँलाई सिम्पल मात्रै उदाहरण दिन्छु। दुईवटा सिनेमा छ, तपाईँहरू कोरियामा बस्नुहुन्छ, कोरियामा चाहिँ एउटा प्यारासाइट भन्ने सिनेमा बनाएको थियो 2017-18मा, र इन्डियामा के अरे RRR भन्ने फिल्म बनाएको थियो। इन्डियाकै हिस्ट्रीमा सबभन्दा बढी पैसा कमाउने, अहिले गदर भन्नेले तोड्यो भन्छ, तर त्यो RRRले चाहिँ सबभन्दा धेरै पैसा कमाएको इन्डियाको हिस्ट्रीमा। त्यो पैसा त्यो चाहिँ जम्मा जम्मी $16 करोड कमाएको थियो क्या उसले कमाएको पैसा। त्यो 16 करोड डलरमध्ये 13 करोड चाहिँ उसको देशभित्रबाट हो। त्यो भनेको चाहिँ कत्रो भन्दाखेरि 1.5 अरबको जनसङ्ख्या हो नि त। तर यहाँ कोरियाको जनसङ्ख्या कति? 5 करोड।
5-5.5 करोड। उसले बनाएको सिनेमाले कमाएको पैसा चाहिँ कति हो भन्दाखेरि 26 करोड डलर। 1.5 अरबमा बनाएको सिनेमा चाहिँ के अरे 16 करोड, अनि 5 करोड जनसङ्ख्या भएकोले चाहिँ 26 करोड डलर कमाउने कसरी सम्भव हुन्छ? त्यो सम्भव भयो त? त्यो किन सम्भव भयो भन्दाखेरि ग्लोबली जानु पर्यो क्या। उनीहरूको चाहिँ 50वटा देशमा प्रदर्शन भएको छ, भारतको चाहिँ 5वटा मात्रै प्रदर्शन भएको छ। किन भन्दाखेरि त्यो सिनेमा चाहिँ एकदमै कमर्सियल सिनेमा थियो, त्यो कारणले त्यसले कमाएन। तर प्यारासाइट चाहिँ कोरियन सिनेमा लोकल सिनेमा थियो, ग्लोबल गयो, सबभन्दा बढी पैसा कमायो। त्यसले गर्दाखेरि हाम्रो सिनेमा पनि त्यो ठाउँमा पुग्छ। तर कहिले पुग्छ भन्दाखेरि धेरैभन्दा धेरै यस्ता फेस्टिभलहरूमा चाहिँ हाम्रो सिनेमा आउनु पर्यो, 4वटा 5वटा सिनेमा आउनु पर्यो। वर्षमा के भन्दाखेरि 8-10वटा सिनेमा चाहिँ रेगुलर रूपमा अन्तर्राष्ट्रिय रूपमा जानु पर्यो। कोका कोला हामीले पिउँछौँ नि, अथवा के भन्दाखेरि यहाँ तपाईँहरू के अरे सोजु पिउनुहुन्छ नि, सोजुको त ब्रान्ड भएर नै पिउने हो, सोजुको नाममा अर्को केही हुन्छ त हुँदैन त, त्यही ब्रान्ड हो। त्यो भएर फिल्म पनि हामीले ब्रान्डको रूपमा नेपाली फिल्मलाई पनि संसारमा स्थापित गर्नुपर्छ, हाम्रो कथाहरू भनिनुपर्छ। मैले अघि नै भने त्यो नै के भन्दाखेरि सेलेबल हुन्छ। र त्यसले त्यो के भन्दाखेरि बजारको कुरा गर्दाखेरि हाम्रो अहिले मार्केट कति 20-22 करोड पुग्यो भने तपाईँ त्यो अरबमा जाने मार्केट छ क्या संसारको, त्यहाँसम्म पुग्नलाई चाहिँ हामीले मिहिनेत गर्नुपर्छ। धेरैभन्दा धेरै हाम्रो समुदायको कथाहरू आउनुपर्छ, समुदायको जनशक्ति निर्माण गर्नुपर्छ। अब तपाईँहरूलाई एकदमै ठुलो प्रश्न, मलाई पनि प्रश्न, दयाङपछि को त हाम्रो होइन हो, अब विपिन छ ऊ छ, तर हाम्रो कथा भन्दाखेरि चाहिने त अब अहिले शेर्पा बन्नु पनि त्यो दयाङको दिया छ होइन, थारू बन्नु पनि त्यो दयाङको दिया छ, बिजोग छ नि दयाङको होइन, राई पनि त्यही भइरहेछ, लिम्बू पनि त्यही भइरहेछ, उसलाई समस्या। तर के हो भन्दाखेरि हामी दयाङ जस्ता अरू धेरै दयाङहरू जन्माउनुपर्छ। त्यो चाहिँ हाम्रो प्रश्न छ। ऊ अब के भन्दाखेरि उसको क्यारियरको पिकमा छ होइन, त्यसपछि को त अर्को हामीले त जनशक्ति निर्माण गरेका छैनौँ। तर त्यो पनि सामुदायिक रूपमा पनि सोच्नु पर्यो। शेर्पाहरूले पनि किन हाम्रो मान्छे छैन भनेर सोच्नु पर्यो, तामाङहरूले पनि त्यसरी सोच्नु पर्यो, किन आउँदैन हाम्रो हिरो हिरोइन होइन। यसरी सोच्यौँ भने बल्ल त्यो यो क्षेत्रबाट उपस्थित हुन्छ। र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई निवेदन गरेँ, राजनीतिक रूपमा हामी पछाडि रहे पनि सांस्कृतिक रूपमा चाहिँ फिल्मको क्षेत्रमा हेर्नुभयो भने, गीत सङ्गीतको क्षेत्रमा हेर्नुभयो भने होइन, हामी आफूलाई स्थापित गरेका छौँ क्या, बराबर हाम्रो जति सेयर हो त्यो सेयर लिएका छौँ होइन। अब नेपाल चाहिँ कस्तो देश हो भन्दाखेरि 6वटा सभ्यता भएको देश हो, उहाँहरूको पनि एउटा सभ्यता छ होइन, डोमिनेन्स अहिले वर्चस्व उहाँहरू हुनुभए पनि त्यसलाई पनि नेगेट गर्ने होइन, त्यसको पनि विकास गर्नुपर्छ। सँगै यो सबै सभ्यताहरूको विकास हुन सक्यो भने बल्ल नेपाल बन्ने हो। तर हामीले सोच्ने चाहिँ त्यहाँनिर सोच्नुपर्छ, तर हामी त्यसरी सोचिरहेको छैनौँ। वर्चस्वमा बस्ने म चाहिँ के भन्दाखेरि नेपालको अहिलेको फेलियर, अघि हाम्रो साथीले भन्दै थियो भ्रष्टाचार छ होइन, अनि के भन्दाखेरि त्यहाँभित्र एकदमै अशान्ति छ। अशान्ति कसले सिर्जना गर्यो? वर्चस्वमा रहेकाहरूले सिर्जना गरे हो नि त, हामीले सिर्जना गरे हो नि। उहाँहरूले के हो भन्दाखेरि होइन हाम्रो अनुहार चाहिँ डाइभर्स छ भन्ने स्वीकार्ने दिन शान्ति सुरु भइहाल्छ क्या होइन, विकास पनि सुरु भइहाल्छ। जबसम्म होइन है नेपाल भनेको चाहिँ म जस्तो मात्रै हो भनेर सोचिबस्यो भने त्यो कहिले शान्ति हुँदैन नि। म नै मान्दिनँ, म ऊ जस्तो त देखिँदिनँ नि त, म त छैन भनिहाल्छु नि, अशान्ति त्यहाँनिर सिर्जना हुन्छ होइन। त्यसले गर्दाखेरि नेपालको डाइभर्सिटी स्वीकार्ने कुरा पनि फिल्म चाहिँ एकदमै सजिलो माध्यम हो। त्यसलाई चाहिँ ट्रान्सलेट कहाँ गर्नु पर्यो भन्दाखेरि पोलिटिक्समा पनि गर्नु पर्यो, नीति निर्माण पनि गर्नु पर्यो, बल्ल नेपाल बन्छ जस्तो लाग्छ। फेरि पनि मैले लामो बोलेँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद, यति स्नेह दिनुभयो, माया दिनुभयो। र हाम्रो यसपल्ट त के अरे एकदमै नोकझोक चल्यो तपाईँहरूसँग, तर हामीलाई जुन आतिथ्य दिनुभयो, यहाँनिर हाम्रो बस्ने व्यवस्थापन, खाने व्यवस्थापन गरिदिनु भयो, त्यही हो। तर के भन्दाखेरि यहाँनिर सँगै सन्दीप अरू 17-18 जना फिल्म मेकरहरू आउनुभएको थियो, उहाँहरूलाई त्यो भएन क्या, त्यो कहाँ समुदायले यसरी सपोर्टै गर्दैन नि त, त्यो उहाँहरूले सपोर्टै पाउनु भएन। 2 दिन 3 दिन बसेर फर्किनु भयो। हामी त पुरै भिसा युटिलाइज गरेर 15 दिनको भिसा दिएको छ, त्यो युटिलाइज गरेर फर्किँदैछौँ होइन। अनि के अरे त्यो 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 चाहिँ बनाइदिनु भयो अब बुसानका हाम्रा के अरे किरणजी, कुस्ती, अनि हाम्रो सुषमाहरू, अनि यता आउँदाखेरि तपाईँहरू सबै निलाजी, के अरे हाम्रो अर्को साथी
आइदिन्छ।
हाकिमचाजी, अनि हिजो पो युगलजी पनि आउनुभएको थियो, घुमाउनु लानुभयो गर्नुभयो।
हाम्रो यो यति केयर गरिदिइरहनु भएको छ, बिहानै कुकुर आउनुभयो हाम्रो जीहरू होइन, हाम्रो के अरे मेरो त बाजे पर्नुहुन्छ छिम्सजीहरू, चुम्लुङ सबै यायोका सबैलाई र सबै जातीय संस्थाहरूलाई फेरि पनि धन्यवाद दिन्छु। विशेष त विशेषजीलाई के अरे हाम्रो छोटो भेटघाट भएको थियो राजकुमारजीसँग, उहाँहरूले यो जब गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद सर्वोत्कृष्ट निर्देशक एवं निर्माता कृष्ण यादवज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको प्रति। र अघि नै मैले सल्लाहकारको मन्तव्य क्रममा हाम्रो सल्लाहकार बोलाएको थिएँ, पुनः फेरि शुभकामना मन्तव्य, बधाई तथा शुभकामना मन्तव्य दिन पुनः छोटो
ए
नदिनु
जुनसुकै विधामा पनि बोल्नुपर्छ भन्ने छ र।
र त्यसो भएदेखि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र बधाई तथा शुभकामना।